भूकम्प सुरक्षा दिवसको तीनटा मुख्य उद्देश्य छ। सबैभन्दा पहिलो भनेकै यो चाहिँ सचेतना अभिवृद्धि हो।
हेलो,
भूकम्प सुरक्षा दिवस मनाउनुको एउटा प्रमुख उद्देश्य।
एउटा पत्रकार सम्मेलनमा आएको पत्रकार सम्मेलन पछि।
दोस्रो एउटा राष्ट्रिय सङ्कल्प हो। सबै सङ्घ संस्था, व्यक्ति, समुदायले भूकम्प सुरक्षा अभिवृद्धिका लागि हामी काम गर्छौँ। हामीले आफ्नो घर बनाउँदा अथवा चाहिँ जुनसुकै पनि भौतिक संरचना बनाउँदाखेरि सुरक्षित बनाउँछौँ, पूर्व तयारीका कामहरू गर्छौँ भनेर राष्ट्रिय सङ्कल्प गर्ने दिनको रूपमा हामीले भूकम्प सुरक्षा दिवसलाई मनाउँछौँ। र तेस्रो, वर्षभरि गरेका कामहरूको आफैले स्वमूल्याङ्कन गरेर त्यो अनुसार थप अर्को वर्षको लागि कसरी परिमार्जन गर्दै राम्रो कामहरू गर्ने भन्ने यो तिनवटा मुख्य उद्देश्य छ। त्यो हिसाबले र चाहिँ यसको प्रमुख एउटा उद्देश्य सचेतना अभिवृद्धि भएको हुनाले विशेष गरी मिडियाको रोल एकदमै अत्यन्त महत्त्वपूर्ण छ भूकम्प सुरक्षा दिवसको सन्दर्भमा। र त्यही आधारमा नै आजको पत्रकार सम्मेलन हामीले गरेका हौँ। मेसेज सबैतिर पुगोस् र कतिपय सन्दर्भमा भूकम्पको कुरा गर्दाखेरि भूकम्पलाई रोक्न सकिँदैन, तर सजिलैसँग भूकम्पबाट सुरक्षित रहन सकिन्छ। त्यो ज्ञान र चाहिँ त्यो इन्फर्मेसन सबै ठाउँमा नपुगेको हुनाले, नजानेको हुनाले नै हामीले चाहिँ मृत्यु भोग्नु परिराखेको हो। त्यो सन्दर्भमा पनि यो अत्यन्त महत्त्वपूर्ण छ। म अब एकदमै छोटकरीमा यहाँहरूलाई केही कार्यक्रमहरूको बारेमा बताउँछु। विस्तृत रूपमा यो चाहिँ प्रेस विज्ञप्तिको कुरा पछि सरले राख्नुहुनेछ। सबैभन्दा पहिला भूकम्प सुरक्षा दिवस माघ 2 गते बिहानैबाट सुरु हुन्छ। बिहान सबैभन्दा पहिला भूगोल पार्कमा काठमाडौँको त्यहाँ हाम्रो चाहिँ भूकम्प स्मारक छ, 90 सालको सम्झनामा बनाएको त्यो भूगोल पार्क भनेकै त्यो माथि राखिएको जुन छ त्यो भूकम्पको स्मारक हो। त्यसमा लेखेको सबै भूकम्पकै कुरा छ। त्यस कारणले गर्दाखेरि त्यहाँबाट हाम्रो चाहिँ बिहानै कार्यक्रम सुरु हुन्छ 8 बजे। यो चाहिँ भूकम्प स्मारक, भूकम्प स्मृति सभा भूगोल पार्कमा। त्यस्तै खालको ललितपुरमा पनि त्यस्तै एउटा चाहिँ स्ट्याचु छ, त्यो चाहिँ स्मारक छ। त्यहाँ पनि ललितपुर महानगरपालिकाले पनि त्यस्तो कार्यक्रमहरू गर्छ यहाँहरूको मिलेमा, त्यहाँ पनि जानुलाई ठ्याक्कै समय यहाँ अझै यहाँ आइसकेको छैन, तर त्यहाँ पनि यो चाहिँ बिहानै हुने हो, यो चाहिँ अर्को हुन्छ। भक्तपुरमा त्यस्तै खालको स्मारक खोजेको ठ्याक्कै पत्ता लागेको छैन, तर चाहिँ भक्तपुर नगरपालिकामा ले गर्छ गर्दैन त्यसको बारेमा पनि यहाँ चाहिँ राष्ट्रिय कार्यक्रममा छैन, तर धेरै नगरपालिकाहरूले स्मृति सभा बिहान गर्दछन्। त्यसरी दोस्रो दिउँसोको कार्यक्रममा बिहान 10 बजेबाट र्याली सुरु हुन्छ। यो वर्ष किर्तिपुर नगरपालिकाले भूकम्प सुरक्षा दिवसको मुख्य राष्ट्रिय कार्यक्रमहरू होस्ट गरिराखेको छ। त्यो हिसाबले बिहान 10 बजे पाँगा दोबाटोबाट र्याली सुरु हुन्छ। र्यालीमा पनि यहाँहरूलाई चाहिँ निम्ता छ। त्यस पछाडि र्याली सिद्धिसकिसकेपछि 12:30 बजेदेखि हाम्रो चाहिँ राष्ट्रिय मूल समारोह यो चाहिँ बिपी मेमोरियल प्लानेटोरियम किर्तिपुर भित्र, किर्तिपुर बजार नपुगिकन यतै वर बाटोमा छ देब्रेपट्टि, यो चाहिँ बिपी मेमोरियल प्लानेटोरियममा हुन्छ। र चाहिँ त्यसबाट हुने प्रदर्शनी जुन छ, प्रदर्शनी पनि यसपालि अलिक छोटो गरिएको छ। सधैँ पहिला पहिला आवश्यकता अनुसार 5 दिनसम्म पनि गरिन्थ्यो, तर पनि कम्तीमा कस्तो कस्तो खालको चाहिँ प्रविधि रहेछ, के खालको हाम्रो तयारी रहेछ भन्ने सन्दर्भमा यो चाहिँ प्रदर्शनी पनि हुन्छ र प्रदर्शनी पनि छोटो हुन्छ। त्यही स्थानमै यो बिपी मेमोरियल प्लानेटोरियमकै छेउछाउमा हुन्छ। यहाँहरूलाई त्यहाँ पनि इन्भाइटेसन छ। अरू थुप्रो कार्यक्रमहरू सम्बन्धित निकायहरू, सुरक्षा निकायहरू, रेड क्रस, एनसेट सबैले अरू अरू चाहिँ विभिन्न अरू दिनहरूमा र चाहिँ त्यही समयमा पनि हुन्छन्। तर अर्को अनुरोध यहाँहरूलाई, यहाँहरू यदि यहाँहरूको प्रदेश अथवा चाहिँ गाउँपालिका, नगरपालिका तहसम्म पनि आफ्नो संरचना छ, त्यहाँ साथीहरू हुनुहुन्छ भनेदेखि यसपालि सबै प्रदेशहरूले केही न केही भूकम्प सुरक्षा दिवसको कार्यक्रमहरू मनाइराखेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार मध्य प्रदेशमा अलिकति ठुलै कार्यक्रम उहाँहरूले चाहिँ यसै गरी सबैलाई इन्भाइट गरेर प्रदेश स्तरको कार्यक्रम गरिरहनु भएको छ। त्यस्तै गरी जिल्लामा पनि जिल्ला यो चाहिँ खास गरी जिल्ला प्रशासन प्रमुखको नेतृत्वमा यो चाहिँ हुने गरेको छ। त्यसमा जस्तै जाजरकोट रुकुममा हुँदैछ हामीलाई अहिले जानकारी भएसम्म, अरू थुप्रै जिल्लाहरूमा पनि हुन्छ होला। त्यो हिसाबले यहाँले चाहिँ जिल्ला र प्रदेशमा हुने कार्यक्रममा पनि त्यसलाई कभरेज गरिदिनु होला।
यो 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको मूल विषय के हो र यसमा के कुराहरू यहाँहरूले आम जनमानसमा चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने कुरालाई समाहित गरेर केही हामीले विज्ञप्तिको सार संक्षेप यहाँ बनाएका छौँ, त्यसलाई म वाचन गर्न चाहन्छु। 27औं भूकम्प सुरक्षा दिवस 2081, भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ। विषय प्रेस विज्ञप्ति। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन 2:24 जाँदा गएको महाभूकम्पको स्मृतिमा नेपाल सरकार गृह मन्त्रालयको संयोजकत्वमा 2055 सालदेखि हरेक वर्ष माघ र माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइँदै आइरहेको छ। भूकम्प सुरक्षा दिवसलाई देशव्यापी रूपमा एकरूपता कायम हुने गरी व्यवस्थित प्रभावकारी तुल्याउन भूकम्प सुरक्षा दिवस मार्गदर्शन 2071 तर्जुमा भई सोही बमोजिम मूल समारोह समिति, व्यवस्थापन उपसमिति तथा सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकको संयोजकत्वमा प्रचार प्रसार उपसमितिको व्यवस्था भएको छ। मिति 2081 पौष 22 गते प्रचार प्रसार उपसमितिको बैठक बसी भूकम्पीय जोखिम न्यूनीकरण गर्न यस दिवसको मूल नाराले निर्दिष्ट गरे बमोजिम सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने विषयमा छलफल भई आवश्यक कार्यहरू अगाडि बढाइएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतका कार्यालयहरूलाई यो दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी 27औं भूकम्प सुरक्षा दिवस मनाउन बजेट, कार्यक्रम तथा निर्देशन जारी भइसकेको छ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी 27औं भूकम्प सुरक्षा दिवस देशैभरि मनाउने कार्यक्रम रहेको छ। यस दिवसको मूल समारोहको कार्यक्रम किर्तिपुर नगरपालिका स्थित बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय परिसरमा आयोजना गरिनेछ। यस दिन किर्तिपुर क्षेत्रमा विभिन्न संस्थाहरूले लामबद्ध भई भूकम्प सुरक्षा र्यालीमा भाग लिनेछन्। किर्तिपुरको पाङ्गा दोबाटोबाट सुरु भएर उक्त र्याली पाङ्गा बस पार्क, लाछी, भ्यागु, नगाउँ, खसी बजार, बाघभैरव मन्दिर, इताछे, मङ्गल स्कुल, नगरपालिका भवन हुँदै कार्यक्रम स्थल आइपुग्नेछ। र्याली पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा मूल समारोह समितिको कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रम स्थलमा 2 दिने भूकम्प सुरक्षा प्रदर्शनी कार्यक्रमको आयोजना गरिनेछ। सो कार्यक्रममा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता रहनेछ। भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा मूल समारोहको कार्यक्रम बाहेक विभिन्न निकायहरूको सक्रियतामा प्रदेश तथा स्थानीय तह लगायत देशभरि नै गोष्ठी, छलफल, र्याली, अन्तर्क्रिया, प्रदर्शनी, प्रतियोगिता कार्यक्रमहरू, रक्तदान, सडक नाटक, अडियो भिडियो कार्यक्रमहरू लगायतका विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू आयोजना हुनेछन्। राष्ट्रिय तथा देशव्यापी रूपमा मनाइने अन्य कार्यक्रमहरूको सूचीहरू तयार गरी यहाँहरूलाई वितरण गरिए भएको छ। प्रचार प्रसारलाई यस थप प्रभावकारी बनाउन यस दिवसको मूल नारा सुहाउँदो पोस्टर समेत तयार गरी उपलब्ध गरिएको छ। प्रचार प्रसारका लागि सन्दर्भ सामग्रीहरू सहरी विकास तथा भवन निर्माण विभागको वेबसाइटमा राखिएको छ। भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्छ र हाम्रा घर संरचनाहरू पनि बलियो बन्नुपर्ने रहेछ भन्ने जस्ता विषयहरू विगतका भूकम्पहरूबाट सिकेको पाठ भूकम्पीय जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण भएकोले यसको व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने भएकोले देशव्यापी रूपमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भई भव्य रूपमा यो भूकम्प सुरक्षा दिवस सफल पारिदिन हुन समेत आग्रह गर्न चाहन्छु। विपदका बेला जनधनको क्षति मुख्य रूपमा कमजोर घर वा संरचना भत्किएर हुने गर्दछ। यसले देशको समग्र विकास स्थितिलाई निकै पछाडि धकेलिदिन्छ। भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र यसका लागि नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो नै हाम्रो सशक्त पूर्व तयारी हो। साथै भूकम्प पश्चातको सम्भाव्य अवस्थालाई पूर्व आङ्कलन गरी प्रभावकारी र द्रुत खोज तथा उद्धार सिपयुक्त र तालिम प्राप्त उद्धारक एवं तत्काल राहतको आवश्यकतालाई समेत तयारी अवस्थामा राख्नु पनि उत्तिकै जरुरी रहेको विषय हो। भूकम्पीय जोखिम न्यूनीकरण गर्न पूर्व तयारीदेखि भूकम्प पश्चातको पुनर्स्थापनासम्मका विभिन्न कार्यहरू विभिन्न निकायहरूबाट निरन्तर रूपमा भइरहेका छन्। केही निकायगत प्रयासहरू संक्षेपमा यस प्रकार रहेका छन्। सहरी विकास तथा भवन निर्माण विभागको तर्फबाट सुरक्षित भवन निर्माणको विकास र विस्तार गर्ने कार्यक्षेत्र सहरी विकास तथा भवन निर्माण विभागको संस्थागत उद्देश्यहरूमध्ये एक हो। विक्रम सम्वत 1970को दशकको स्थापना कालदेखि विभाग यसको लागि निरन्तर रूपमा क्रियाशील रहेको छ। भूकम्प लगायत बहुप्रकोपीय जोखिमबाट भवन संरचना सुरक्षित गर्न नेपाल सरकारले राष्ट्रिय भवन संहिता तर्जुमा गरी लागू गरेको छ। यसैमा आधारित भएर नयाँ निर्माण तथा प्रबलीकरण गर्नुपर्ने हुन्छ। भवन संहिताको कार्यान्वयनको लागि नीतिगत व्यवस्था, नीतिगत जनचेतना तथा अभिमुखीकरण, क्षमता अभिवृद्धि, प्राविधिक कार्यहरू, अध्ययन तथा अनुसन्धान, अनुगमन तथा मूल्याङ्कन, समन्वय तथा सहकार्य जस्ता क्षेत्रहरूमा आवश्यक कार्यहरू निरन्तर रूपमा भइरहेका छन्। विगतका भूकम्पबाट पाठ सिक्दै भवनको नक्सा डिजाइन गर्न आवश्यक पर्ने भार र डिजाइन गर्ने विधि सहितको भवन निर्माण संहिता NBC 105 अद्यावधिक गरी लागू भएको छ। देशभर निर्माण हुने भवनहरू राष्ट्रिय भवन संहिता बमोजिम डिजाइन तथा निर्माण भएको सुनिश्चित स्थानीय तहहरूबाट सञ्चालन हुने नक्सा पास प्रक्रियामा गुणस्तर परीक्षण, इन्जिनियरिङ सुपरिवेक्षण लगायतका व्यवस्था थप गरी प्राविधिक रूपमा एकरूपता कायम हुने जाइकासँगको सहकार्यमा स्पष्ट कार्यविधि बिल्डिङ कन्स्ट्रक्सन वर्किङ प्रोसिड्युर अर्थात् BCWP तर्जुमा गरी पाइलट परीक्षणको रूपमा काठमाडौँ उपत्यकाको 7वटा स्थानीय तहहरूमा लागू भइरहेको छ। यसको कार्यान्वयनको पृष्ठपोषणबाट परिष्कृत कार्यविधिलाई देशभर हुने नक्सा पास प्रक्रियाको आधारभूत मापदण्डको रूपमा लागू गरिनेछ। सोही बमोजिम विद्युतीय नक्सा पास प्रणालीलाई पनि एकीकृत रूपमा सञ्चालन गर्ने सोच रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणतर्फ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले दिएको जिम्मेवारी अनुसार नेपालमा बहुप्रकोपीय जोखिम न्यूनीकरणका साथै भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीति तयार गर्ने र तथा सोको कार्यान्वयन गर्ने काम गरिरहेको छ। भूकम्प लगायत सबै खालका विपदबाट घरबास गुमाएका परिवारलाई स्थायी आवासका लागि अनुदान र प्राविधिक सहयोग उपलब्ध गराउन विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081, विपद सामग्रीहरूको प्राप्ति, भण्डारण, प्याकेजिङ, पुनः प्याकेजिङ, ढुवानी आदिका लागि आपतकालीन गोदामघर सञ्चालन कार्यविधि 2081 तर्जुमा भई कार्यान्वयन भइरहेको छ। जाइकाको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यकामा उत्थानशीलताका लागि विपद जोखिम शासन सुदृढीकरण परियोजना उपत्यकामा रहेका भूकम्पीय जोखिमका दृष्टिकोणले उच्च प्राथमिकताका संरचनाको पहिचान र सेन्डाई फ्रेमवर्क लगायतको स्थानीयकरण भइरहेको छ। खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तर्फबाट खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र भूकम्पीय अध्ययन तथा अनुसन्धान, भूकम्प र भूकम्पीय प्रकोपको सही निगरानी राख्ने निकाय हो। यसले नेपालमा सेस्मिक तथा एक्सेलेरोमेट्रिक स्टेसनहरूको सञ्चालन गरी प्राप्त आँकडाबाट भूकम्प संवेदनशील क्षेत्रको पहिचान, भूकम्प गए पश्चात यथाशक्य चाँडो भूकम्पको केन्द्रबिन्दु, मान लगायत भूकम्प सम्बन्धी सूचना प्रवाह गरी खोज तथा उद्धार कार्यमा सहयोग पुर्याउने तथा सक्रिय भौगर्भिक भ्रंशहरूको पहिचान, अध्ययन तथा नक्साङ्कन गर्ने कार्य गर्दै आएको छ। सुरक्षा निकायतर्फ नेपाली सेनाले विपदबाट प्रभावित बढीभन्दा बढी जनताको जीवधनको रक्षा एवं उद्धार गर्न अधिकतम फौज तथा स्रोत साधनको प्रयोग गर्दै खोज उद्धार अपरेसनहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल प्रहरी र सातवटै प्रदेशमा रहेका सशस्त्र प्रहरी बलले विभिन्न समयमा गइरहने विपदहरूमा खोज तथा उद्धारका लागि टोलीलाई आवश्यक उद्धार सामग्रीहरूसहित 24 घण्टा परिचालन गर्ने काम गर्दै आएको छ।
27औं भूकम्प सुरक्षा दिवसको सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालले देशभर रहेका सम्पूर्ण कार्यालयहरूमा आन्तरिक रूपमा भूकम्प सुरक्षा सम्बन्धी कक्षा सञ्चालन गर्ने, स्थानीय क्लब, समुदाय तथा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रम तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी कक्षाहरू सञ्चालन गर्ने, प्रदेश, जिल्ला एवं स्थानीय विपद व्यवस्थापन समितिहरूमा पदाधिकारीहरू सम्मिलित कार्यक्रमहरूमा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य सम्बन्धी छलफलको आयोजना गर्ने, पाइने स्तरीय कृत्रिम घटनामा आधारित विपद प्रतिकार्य अभ्यास सञ्चालन गर्ने तथा खोज तथा उद्धार सामग्री तथा उपकरणहरूको प्रदर्शनी गर्नेछ। नेपाल रेडक्रस सोसाइटीतर्फ देशका विभिन्न जिल्लाहरूमा रक्तदान कार्यक्रमहरू सञ्चालन गर्ने, ब्यानरसहित र्याली गर्ने, सडक नाटकहरू, रेडियो भिडियो कार्यक्रम, जनचेतनामूलक सूचना प्रकाशन, अस्पतालका बिरामीलाई फलफुल वितरण कार्यक्रम, आवश्यकता अनुसार प्राथमिक उपचार सेवा अभिमुखीकरण कार्यक्रम, विद्यार्थीहरूमा क्विज कन्टेस्ट तथा इजी इसे कम्पिटिसन कार्यक्रमहरू, त्यस्तै मोबाइल इन्फर्मेसन सेन्टरबाट सन्देश प्रसारण आदि कार्यहरू गरी भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटतर्फ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले विगत 3 दशकदेखि नेपालमा भूकम्पीय जोखिम न्यूनीकरण व्यवस्थापन तथा नेपाली समुदायको सुरक्षा अभिवृद्धिको क्षेत्रमा नेपाल सरकार, स्थानीय तहहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न प्रकारका अध्ययन, अनुसन्धान, तालिम र जनचेतना प्रवर्धनका कार्यहरू विगतका भूकम्पहरूबाट प्रभावित क्षेत्रहरूमा पुनर्निर्माण अभियानलाई सहयोग गर्दै आएको छ। तसर्थ भूकम्पबाट हुने आर्थिक, सामाजिक, भौतिक प्रभाव र जोखिमलाई न्यूनीकरण गर्न सचेत भई एकीकृत, संस्थागत एवं व्यवस्थित रूपमा पूर्व तयारीका कार्य सम्पादन गर्न सकेमा भूकम्पीय जोखिम अवश्य पनि न्यून गर्न सक्छौँ। सरकारी अठोट र प्रयासहरू लगायत गैर सरकारी संस्थाहरू, नागरिक समाज, निजी क्षेत्र, समुदाय आदि सबैले सहकार्यले मात्र उक्त लक्ष्य प्राप्त हुन सक्ने हुँदा सम्पूर्ण जनसमुदाय तथा सरोकारवालाहरूबाट थप साझा योगदान एवं निरन्तर सहभागिताको लागि हार्दिक अपिल गर्दै गत विगतमा भूकम्पहरूबाट पाठ सिकेर पूर्व तयारीका कार्यहरू सुदृढ गरी बलियो घर संरचना निर्माण गर्ने गराई जो भूकम्पीय जोखिम न्यूनीकरण तथा सुरक्षित जीवनयापनको आवश्यकता देशव्यापी रूपमा महसुस हुने गरी सचेतनाको विकास तथा विस्तार होस् भन्ने शुभकामना व्यक्त गर्दै 27औं भूकम्प सुरक्षा दिवस भव्य रूपमा मनाउन हामी विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद महारक्षकज्यू। अब छलफलको कार्यक्रम रहेकोले यहाँ उपस्थित हुनुहुने पत्रकार साथीहरूलाई केही जिज्ञासा छ भने पालैपिलो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब 60 सालको हाम्रो दृष्टान्त देखिन्छ। त्यस यता चाहिँ लामै समय व्यतीत भएको अवस्था छ। स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार चाहिँ भवन संहिताको कार्यान्वयन चाहिँ स्थानीय तह मार्फत हुँदै आएको देखिन्छ। अब यहाँहरूले नीति नियम तर्जुमा गरेर पठाउने, कार्यान्वयन गर्ने स्थानीय तह भयो। यो अवधिलाई हेर्दाखेरि स्थानीय तहमा प्रभावकारी रूपमा भवन संहिताको कार्यान्वयन भएको देखिँदैन। यसको अनुगमन र यो नीतिसँगै यसको अनुगमनको पार्ट चाहिँ विभागले कसरी अगाडि बढाइरहेछ, एउटा प्रश्न यो भयो।
एउटा गोलो गेट छ त्यो।
अर्को चाहिँ जस्तो अहिले सहरी क्षेत्रमा स्टिल स्ट्रक्चरको स्टिलहरू प्रयोग गरेर स्टिल स्ट्रक्चरको संरचनाहरू चाहिँ घरकै रूपमा 3-4 तला 5 तलासम्म नै बनिरहेको अवस्था छ। त्यसलाई नियम गर्न विभागले के गरिरहेछ? किनभने भोलि डिजास्टर हुँदाखेरि चाहिँ त्यो आरसिसी बिल्डिङ भन्दा त्यो सायदै जोखिम पनि हुन्छ होला, त्यसका पनि केही मोडलहरू होलान्। त्यो परिमार्जनको अवस्थामा चाहिँ विभागले के गरिरहेछ? मेरो दुईवटा प्रश्न यही।
हजुर, यसमा अलिकति हजुर नमस्कार। म एक दुईवटा थप प्रश्नलाई लिएर योभन्दा अगाडि फ्लोर डिस्कसनलाई चाहिँ अलिकति व्यवस्थित गर्ने गरेर म यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय सञ्चारकर्मी मित्रहरू। म खड्ग सेलेल, भूगोल राष्ट्रिय समाज नेपाल एनसेटबाट। अहिले सरले राख्नुभएको प्रश्न जिज्ञासासँगै जोडेर दुई तिनवटा प्रश्न लिउँ, त्यस पछाडि फेरि चरणबद्ध रूपमा चाहिँ रेस्पोन्ड गरौँला, त्यसै जाँदा ठिक हुन्छ। दिपक सर, केही लेख्नु भएको छ?
हजुर, मेरो त छोटो हो, एकदम छोटो, त्यस्तो लामो छैन। सरहरू सबैलाई फेरि पनि नमस्कार। खास गरी अब हामी कहाँ अब नीति नियमहरू कानुनहरू बने त भएन होइन।
र यो जुन जुन भवन बन्छ नि त्यसको मटेरियल्सको क्वालिटीको कुरा छ नि, कस्तो मटेरियल्स प्रयोग गरेको छ भन्ने चाहिँ त्यो मापदण्ड चाहिँ के छ होइन। जस्तो आज बिहान एउटा उसमा सोसियल मिडियामा ल्याएको थिएँ, डन्डी चाहिँ पट्ट पट्ट भाँचिरहेको चाहिँ देखाएको थिएँ होइन। अनि अब भनौँ त्यो चाहिँ हामी अब जति इन्जिनियरिङ भने पनि त्यो ज्यामीको भरमा मात्रै बनिरहेको देख्छु कि म त I'm wrong होइन, म चाहिँ गलत पनि हुनसक्छु होइन। अनि त्यो हामीले ज्यामीहरू त अब परम्परागत रूपमा पनि छन् अथवा भनौँ न बाहिरबाट पनि आएका छन् होइन। अनि उनीहरूसँग कति स्किल छ, त्यसको लेखाजोखा के हुन्छ होइन। अनि अब सरकारी भवनहरू खास गरी यो अरू प्राइभेटको त मलाई अलि अब हुन त त्यसको पनि चासो त भनौँ गर्नुभयो, सरकारी भवन चाहिँ आएको यसो हेर्दाखेरि झार उम्रिरहेको के अब कता कता एकदम अप्ठ्यारो जस्तो देखिन्छ। त्यसको मर्मत सम्भारको पनि कतै पनि जस्तो हस्पिटलहरू होइन, विद्यालयहरू नै पिपल यति लामो पिपल भइरह यस्तो पनि देखिन्छ। यो चाहिँ हाम्रो ऊभित्र पर्छ पर्दैन होइन, यो चाहिँ कसले हेर्ने हो होइन। अनि हामीले सेक्युरिटी अथवा सुरक्षा यो भन्यो एउटा त्यो पनि भयो। अनि अर्को टाइम फ्रेम के पिल्लर चाहिँ टक्क उभिरहेको त्यो कहिले कम्प्लिट हुने भन्ने पनि त्यो देखिँदैन होइन। यो चाहिँ हामीले सरस्वती हेर्दाखेरि यो टाइम फ्रेमभित्र नबने पनि हुने हो कि होइन।
भनेपछि निर्माण सामग्री र त्यसको निर्माणको समय सीमाको कुरा।
मटेरियल टाइम फ्रेमको कुरोहरू होइन, क्वालिटी भनौँ न, हामी क्वालिटी क्वालिटी भन्छौँ, त्यो मटेरियल चाहिँ के हो त?
हजुर,
डिजाइन त ल ठिक छ, इन्जिनियरिङमा हामी नो डाउट होइन। अनि अर्को चाहिँ एउटा एक्सेसिबिलिटी, अहिले हामी चाहिँ एउटा भन्छौँ न यो डिसेबलहरूको लागि चाहिँ तल्लो तलासम्म चाहिँ सम्म त अब त्यसको पनि लिमिटेसन होला होइन।
डिजाइनलाई
अब 5 तला माथि छ भने त ऊ त जान पाएन नि त होइन।
हस्
खास गरी चाहिँ सरकारी भवनहरूको यी कुराहरूमा चाहिँ मेरो अलिकति ध्यान आकर्षण गर्नु यति हो।
हजुर, धन्यवाद।
अरू फर्दर आयो भने गफ गरौँला।
आज फेरि आयो भने थपौँला। धन्यवाद दिनुभयो भनेको छ। अम्बिका राजस्थान म्याम के?
Thank you, सबैलाई नमस्कार। फेरि पनि मैले सोध्न खोजेको दिपकजीले पनि भन्नुभयो, एउटा चाहिँ त्यही क्वालिटी कन्ट्रोलको कुरा। अनि हिजो अस्ति मात्रै पनि यो नवलपरासीमा एउटा गाडी आएर पुलै भत्कियो होइन। भनेपछि यो पुलको क्वालिटी के हो? राजमार्ग जस्तो ठाउँमा ट्रक एउटा आएर त्यो पुलै भत्किने खालको पुललाई हामी कसरी निर्माण गर्ने, कसरी त्यसलाई सुपरभिजन गरेर कसरी त्यसलाई ओके गर्छौँ, यो कुराहरूलाई पनि हामीले अब कसरी हेरिरहेछौँ भन्ने एउटा। अनि अर्को मलाई सोध्न मन लागेको, यहाँ यो 7वटा स्थानीय तहमा लागू भइरहेको यो BCWP भनेर भन्नुभएको छ, त्यो चाहिँ नि अब कुन कुन हो त्यो एकचोटि खुलाइदिनु भयो हुन्थ्यो होला। हस्, thank you.
थोरै म राखौँ आफ्नो जिज्ञासा। सम्पूर्णमा नमस्कार, म सरिता थारू रानीपानी.कमबाट। मेरो एउटा जिज्ञासा चाहिँ के छ भनेपछि यो पछिल्लो समय हामीले अस्ति भर्खरै भूकम्पको धक्का महसुस गर्यौँ। यो सँगसँगै मैले पछिल्लो समय यसो बुझ्दाखेरि चाहिँ नेपालमा जुनसुकै बेला पनि 8-7 म्याग्निच्युडभन्दा पनि बढी भूकम्प जान सक्छ भन्ने प्रक्षेपण भइराखेको छ। तर जुन जुन सेक्टरमा अहिलेसम्म भूकम्प गएको छ त्यहाँको संरचनाहरू चाहिँ कस्ता बनेका छन् त, अघिल्लो भूकम्पबाट हामीले के सिकेका छौँ त, यसको बारेमा अध्ययन के भएका छन् कि यो बारेमा अलिकति मलाई बताइदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा हो। धन्यवाद।
धन्यवाद म्याम। अरू एक दुईवटा थपौँ। ए सुरेश बोल्नु भयो, माइकमा राख्नुहुन्छ है, अगाडि तान्नु।
म सुरेश सैँजो। हजुर सर, माइक चाहिँ
नाम र कमसेकम सञ्चार संस्था यहाँ आबद्ध रहनुभएको त्यो चाहिँ राखिदिनु भयो सर।
म चाहिँ सुरेश प्रसाद सैँजो, जनसञ्चार रेडियो, जनसञ्चार टेलिभिजनबाट। अब हरेक वर्ष भूकम्प सुरक्षा दिवसको मुख्य कार्यक्रम काठमाडौँमै बनाउनुहुन्छ होइन। अब काठमाडौँमै ठुल्ठुलो घरहरू पनि बनिरहेछ, नयाँ नयाँ घरहरू, बहुतले घरहरू बनिरहेछ। विशेष गरेर काठमाडौँको माटो दिन प्रतिदिन चाहिँ भासिँदै गइरहेको छ भनेर भनेको पनि छ होइन। भूगर्भविदहरूले त्यसो पनि भन्छन्। वास्तविकता के हो यो विषयमा पनि यो विपदसँग जोडिन्छ नि, त्यो रह्यो। त्यसपछि यो BCWP लागू भएको 7वटा स्थानीय तह भनेको छ होइन, कुन कुन स्थानीय तहहरूमा लागू भइरहेछ यो विषयमा पनि जानकारी पाए हुन्थ्यो। त्यो कार्यान्वयनको अवस्था के छ। त्यसपछि अर्को चाहिँ यसपालि वन डेलो धेरै लाग्यो होइन, त्यसपछि बाढी पहिरो पनि धेरै भयो। बहु विपदीय जोखिमसँग यो भूकम्प कतिको जोडिएको छ?
धन्यवाद। अरू केही जिज्ञासा छ यो राउन्डमा? नभए फेरि अर्को राउन्ड चलाउँला। अहिले आएका चारवटा पाँचवटा प्रश्नको सम्बोधन गर्नलाई अहिले नै गरौँ। महाध्यक्षज्यू अथवा उपमहाध्यक्षज्यूहरू मध्येबाट हजुरहरूले गरौँ।
धन्यवाद है। अब एकदम गहकिला क्वेसनहरू आएका छन्। अब यो दिवसको सन्दर्भमा यसरी जिज्ञासाहरू उठ्नु एकदमै स्वाभाविक सान्दर्भिक कुरा हो। जुन जिज्ञासाले नै वास्तवमा आम जनमानसमा आउने जिज्ञासालाई मेट्ने हामीले प्रयास गर्न सक्छौँ। सबभन्दा पहिला आएको छ यो स्थानीय तहमा प्रभावकारी रूपमा यो भवन संहिता कार्यान्वयनको लागि अनुगमनका कुराहरू, यो मोनिटरिङका कुराहरू उठाउनु भएको छ हाम्रो धर्माजीले। अब यो राष्ट्रिय भवन संहितालाई अब प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी स्पष्ट रूपमा ऐनले नै अब स्थानीय तहहरूलाई जिम्मेवारी दिएको अवस्था छ र त्यो अनुसार उहाँहरूले त्यो लागू गर्नको लागि प्रयास गरिराख्नु भएको पनि छ। र यसमा अब सहरी विकास तथा भवन निर्माण विभागबाट आपसमा आवश्यकता अनुसार चाहिँ टेक्निकल सपोर्ट अथवा चाहिँ सहकार्यका कुराहरू हामीले गरिराखेकै अवस्था छ। अब विभिन्न तहहरूमा भएका क्रियाकलापहरूलाई मोनिटरिङ गर्ने विषयमा यो के भइरहेछ भन्ने कुराको जानकारी हामीले लिनु अत्यन्तै सान्दर्भिक पनि हो। त्यसमा केही कमी कमजोरी, केही ल्यागिङहरू छन् भने त्यसलाई सुधार गर्ने उपायहरू हामीले सहकार्य गरेर नै अगाडि बढाइराखेको अवस्था छ। र अहिलेको सन्दर्भमा चाहिँ अब धेरैवटा नगरपालिकाहरूमा यो राष्ट्रिय भवन संहिता लागू गर्ने प्रणसहित चाहिँ अगाडि बढिसकेको पनि अवस्था छ। विशेष गरी 2072 को भूकम्पपछि सम्पूर्ण जगत चाहिँ अब यो भूकम्पप्रति चाहिँ अत्यन्तै सचेत भएको हामीले पाएका छौँ। यद्यपि अझै पनि भूकम्प आउँदाखेरि यो चाहिँ अत्तालिने खालका क्रियाकलापहरू हामीले अझै पाइरहेका छौँ र यो अत्तालिनबाट जोगाएर नअत्तालिकन त्यस बेलामा चाहिँ गर्नुपर्ने क्रियाकलापहरू के के हुन् भन्ने कुरा सुशिक्षित गराउनु नै यो मेन चाहिँ हाम्रो उद्देश्य हो। जुन आपत परेको बेला झट्टै आओस्, सबैको मनबाट चाहिँ आफै आओस् र त्यो क्रियाकलाप गर्न सकोस् भन्ने चाहिँ मेन मकसद हुन्छ। यो स्टिल स्ट्रक्चर सम्बन्धी कुरा उठाउनु भएको छ। अब यो राष्ट्रिय भवन संहिताले बिल्डिङ मेटेरियल डिफाइन गरेको हुन्छ र त्यो मेटेरियलको प्रपर्टी अनुसार चाहिँ बिल्डिङ डिजाइन गर्ने परिपाटी, डिजाइन गर्ने प्रोसिड्युरका कुराहरू, त्यसमा आउने लोड र त्यो लोड अनुसार बेयर गर्ने क्षमता, भार सहन सक्ने क्षमतालाई चाहिँ इभ्यालुएट गर्ने कुराहरू जुन प्राविधिक साथीहरूले गर्नुहुन्छ, त्यो कोडहरूलाई चाहिँ हामीले 105ले त्यसलाई स्पष्ट रूपमा गाइड गरेको अवस्था छ। एनबिसी 105ले भूकम्पका असरहरू के हुन सक्छन्, त्यो संरचनामा कसरी क्षति पुर्याउँछ भन्ने कुराको त्यो अनुमान गर्न सक्यौँ भने अनि त्यसलाई चाहिने यो मेटेरियलहरू, यो स्टिल, विशेष गरी स्टिलको चाहिँ प्रपर्टी अनुसार कति चाहिन्छ, के चाहिन्छ भन्ने कुरा उहाँहरूले दिने कुरा हो। यद्यपि केही ठाउँहरूमा अब काठमाडौँको विशेष कुरा छ, काठमाडौँमा चाहिँ यो केही ठाउँहरूमा नन इन्जिनियर स्ट्रक्चरको रूपमा स्टिलका अत्याधिक युजहरू पनि भइराखेको अवस्था छ र त्यस्ता कुराहरूलाई हामीले सुशिक्षित गराएर त्यो वास्तविक रूपमा डिजाइन भएर गरेको हो कि होइन, यो स्टिल बन्दैमा सुरक्षित हुने होइन, यसको पनि डिजाइन चाहिन्छ र डिजाइनले डिमान्ड गरे अनुसारको साइज सेक्सन राख्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले सबै साथीहरूले चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। अनि यो राष्ट्रिय भवन संहिताको अन्तर्गत यो स्टिल कोडको चाहिँ अहिले ड्राफ्ट फेजमा छ। अहिले भर्खर अब हाम्रो भवन महाशाखा प्रमुखज्यूले पनि भन्नुभएको छ, यो ड्राफ्ट फेजमा भएको स्टिल कोडलाई हामीले अब आवश्यक प्रक्रिया पुर्याएर यसलाई अन्तिम रूप दिनतिर चाहिँ हामी छिट्टै लाग्नेछौँ। अब यो दिपकजीको प्रश्न छ, यो भवन मेटेरियलको क्वालिटी सम्बन्धी मापदण्ड भन्ने सम्बन्धमा विशेष गरी अब डिजाइन फेजदेखि नै कुन स्ट्रेन्थको कति खालको कस्तो मेटेरियल प्रयोग गर्ने भन्ने कुरा बिल्डिङ कोडले गाइड गरेको हुन्छ, मेटेरियल कोड भन्ने हुन्छ र त्यो कोड अनुसार चाहिँ मेटेरियल प्रयोग गरेको छ कि छैन भन्ने चाहिँ कन्सर्न हामीले राख्नुपर्छ। त्यसलाई नै हामीले क्वालिटी कन्ट्रोल भन्छौँ। सबभन्दा पहिला नेपालमा अब अहिलेको सन्दर्भमा चाहिँ अब यो गुणस्तर विभागबाट चाहिँ यो नेपाल गुणस्तर चिन्ह प्रदान गर्ने प्रोसेसमा यो क्वालिटीका ठेकेदारहरू हुन्छन्। सबभन्दा पहिला हामीले फास्ट क्विक एक्सेस भनेकै गुणस्तर चिन्ह चाहिँ प्राप्त भएको छ कि छैन भन्ने कुरा नै हो। गुणस्तर चिन्ह प्रयोग नभएका सामग्रीहरू प्रयोग गर्नको लागि अब कहीँ कतै गुणस्तर चिन्ह प्राप्त गरेका केही पनि सामान पाएन भने विकल्पको रूपमा हामीले युज गर्नु पर्दाखेरि त्यो साइटमा नै त्यो मेटेरियलहरूलाई फेरि पुनः प्रयोग परीक्षण गरेर त्यसको चाहिँ स्ट्रेन्थ तोकिए अनुसार छ छैन भनेर जाँच गर्नुपर्छ र तोकिए अनुसार नभएका कुराहरू चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। अघि भर्खरै कुरा गर्नुभएको छ, पिटपिटी दल्ने भाँचिने न्युजहरू आएका छन्। कहिलेकाहीँ यो प्रडक्सनको चरणमा केही गडबडी भएर त्यस्ता क्रियाकलापहरू हुन्छन् र त्यस्तो अवस्था छ भने त्यसलाई तत्काल हामीले रिजेक्ट गर्नुपर्छ र त्यो खालको मेटेरियल चाहिँ यसरी गुणस्तरभन्दा फरक खालको, तोकिएभन्दा फरक खालको गुणस्तरमा प्रडक्सन भएको अवस्था पाइएमा त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा हामीले जानकारी गराउँदाखेरि थप क्षति हुन, थप प्रयोग हुनबाट चाहिँ हामीले जोगाउन सक्छौँ। अब यो सरकारी, विशेष गरी सरकारी भवनहरूको मर्मत सुधारको जिम्मेवारीको कुरा सोध्नु भएको छ। यो मर्मत सुधार अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो सरकारी भवनको मर्मत सुधारको काम चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत नै भइराखेको अवस्था छ। अब यो विशेष गरी अब यो मर्मत सुधारमा रेगुलर मोनिटरिङको कुराहरू हुन्थ्यो, त्यो रेगुलर चेक जाँच गर्ने कुराहरूलाई चाहिँ हामीले प्र्याक्टिसको रूपमा ल्याउन चाहिँ सकिरहेको छैनौँ। डिमान्डको आधारमा हामीले मर्मत गरिराखेको अवस्था छ। अब यसलाई चाहिँ रेगुलर चेक जाँच गरेर आवश्यक मर्मत सुधार गर्नुपर्ने के छ भन्ने कुरा पिरियडिक रूपमा चाहिँ हामीले लन्च गर्न सक्यौँ भने यो त्यसमा केही कमजोरी खराबीहरू छन् भने बेलैमा पत्ता लाग्छ भन्ने कुरा हो र बेलैमा पत्ता लाग्यो भने त्यसको उपचार पनि थोरै रकमले हुन्छ, थोरै चाँडो हुन्छ र त्यसको क्षति सम्भाव्यता चाहिँ कम हुँदै जान्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यही अनुसार हामी जानुपर्छ। अब यो समयमा काम नसकाउने कुराहरू भए। अब निर्माणको चरणमा विभिन्न अवयव उतार चढावहरू आउँछन्। सकेसम्म समय दिएको समय सीमाभित्र सम्पन्न गर्नलाई हामीले सबै क्लाइन्टले चाहिँ यो सम्बन्धित निर्माण व्यवसायीहरूलाई हामीले खसखसै राखेकै हुन्छौँ। त्यसका कानुनी उपचारहरू छन्, गर्दै गरेन भने अब यो दोष कसको हो अथवा के कसको कारणले यो चाहिँ काम भएन भन्ने कुराको हामीले लेखाजोखा राख्दै यसलाई चाहिँ टाइममा काम सकाउनुको लागि दण्डित गर्ने, पुरस्कृत गर्ने प्रावधानहरू छन्। त्यो अनुसार चाहिँ सबै सेक्टर अगाडि बढ्यो भने यो यस्ता घटनाहरू कम हुन्छ भन्ने हामीलाई लाग्छ। यो डिजाबल एक्सेसको कुरा छ। बिल्डिङ कोडले अब डिजाबल एक्सेसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रश्न दिइसकेको छ। त्यस्तै गरी यो डिजाबल एक्सेस सम्बन्धमा अब यो निर्देशिका पनि तयार भएको छ, गाइडलाइन पनि बनेको छ। त्यो अनुसार चाहिँ भयो भएन भन्ने कुरा निगरानी पनि राख्नुपर्छ हामीले। अब जनरली ग्राउन्ड फ्लोरमा त हामीले एक्सेस दिइराखेका हुन्छौँ। अब धेरै हाई राइज बिल्डिङहरू भयो भने अब माथिसम्म एक्सेस दिने प्रावधान भनेको लिफ्टको माध्यमबाटै हो। जस्तै धरहरा जस्ता विभिन्न संरचनाहरूमा हामीले लिफ्ट राखेर अब डिजाबल एक्सेस पनि सहज रूपमा दिने चाहिँ प्रावधानहरू राखिसकेका छौँ। अब यो अब थोरै तल भएकाहरूमा लिफ्टको प्रावधान राख्न सम्भव भएन भने पनि सेवाग्राहीलाई डिजाबल एक्सेसको हिसाबले सेवाग्राहीलाई चाहिँ सेवा दिने मुख्य निकायलाई चाहिँ ग्राउन्ड फ्लोरमै एलोकेट गरेर पनि त्यो प्लानिङबाट पनि हामीले चाहिँ एड्रेस गर्न खोजेका हुन्छौँ। त्यही भएको हुनाले तल तल भए पनि अब त्यो चाहिँ सेवाग्राही सेवा लिनबाट वञ्चित नहुने गरी सहज पहुँच बनाउनको लागि चाहिँ हामीले त्यो इन्टरनल प्लानिङबाट पनि हामीले त्यस्ता व्यवस्थापनहरू गर्नुपर्ने गरिराखेको अवस्था छ। क्वालिटी कन्ट्रोलको कुरा अघि आयो। यो बिसिडब्लुको विषयमा यसको प्रोजेक्ट डिरेक्टर यहाँ प्रकिनजीलाई अलिकति भनिदिन म अनुरोध गर्छु।
यो 2020देखि लिएर 2025सम्म 5 वर्षको लागि चाहिँ यो जाइकाको सहयोगले यो चाहिँ हाम्रो National Building Code Compliance Project चाहिँ अहिले चाहिँ लन्च भएको चाहिँ अवस्था छ। यो चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि यो अघि ठ्याक्कै यो चाहिँ केमा आएको छ भने यो गुणस्तरसँग ठ्याक्कै जोडेर आएको छ। हामीसँग ग्याप छ त्यहाँनिर होइन, यो सबै महसुस भएकै हो। हामी चाहिँ भवन चाहिँ के गर्छौँ भन्दाखेरि भवन संहिता अनुसार चाहिँ डिजाइन चाहिँ तयार गर्छौँ, तर घर भन्दाखेरि चाहिँ त्यो भवन संहिता अनुसार बनेछ कि छैन भन्ने कुरा चाहिँ ठ्याक्कै यकिन गर्ने चाहिँ छैन। सिधाइको निर्माण सम्पन्न प्रमाणपत्र चाहिँ लिने, त्यही त ग्याप होइन। त्यसकारण चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि यो हामीले चाहिँ 7 नगरपालिका, यहाँ अघि क्वेसन पनि आयो, यो 7 नगरपालिकामध्ये चाहिँ हाम्रो चाहिँ यो महालक्ष्मी नगरपालिका, काठमाडौँ उपत्यकाका 7 नगरपालिका है, त्यसमा चाहिँ महानगर नगरपालिका, ललितपुर महानगर उप महानगरपालिका, दक्षिणकाली नगरपालिका, टोखा नगरपालिका, नागार्जुन नगरपालिका, सूर्यविनायक नगरपालिका र एउटा गाउँपालिकालाई पनि सम्बोधन गर्ने हिसाबले बागमती गाउँपालिका गरी जम्मा 7वटा चाहिँ पालिकाहरूमा चाहिँ एउटा पाइलटिङको रूपमा चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ लन्च गरेको। यसको मेन उद्देश्य चाहिँ यो चार पाँचवटा उद्देश्य छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि BCWP, building construction working procedure, भवन निर्माण कार्यविधि तयार गर्ने, त्यसले चाहिँ एउटा एकीकृत रूपमा एउटा कार्यविधि तयार गर्छ। र अहिलेको जुन विद्यमान चाहिँ हाम्रो चाहिँ यो हाम्रो चाहिँ यो पास नक्सा पासको प्रक्रिया त्यसलाई सहज बनाउनु र एकीकृत रूपमा चाहिँ लागू गराउने भनेको यसले चाहिँ नक्सा पास पनि सोही अनुसार चाहिँ बनाउने र भवन संहिता अनुसार बनाउने र निर्माण सम्पन्न पनि सोही अनुसार चाहिँ गर्ने प्रत्याभूतिको लागि चाहिँ यो तयार गरेको हो। र पहिला चाहिँ हामी चाहिँ 3 चरणमा चाहिँ अब नक्सा पासको चरण गर्छौँ भन्दा यो एउटा चाहिँ डिपिसी लेभलमा, सुरुमा डिपिसी लेभलमा, लास्टमा निर्माण सम्पन्न भएपछि जाँच गरेर अनि दिइहाल्ने। तर यसमा चाहिँ यो बिचमा पनि हामीले चाहिँ यसको चाहिँ हामीले चाहिँ टेस्टहरू चाहिँ गर्छौँ है। टेस्टहरू गरेर रिपोर्टहरू चाहिँ लिएर सबै संलग्न गरेर चाहिँ त्यसपछि मात्रै हामीले चाहिँ निर्माण सम्पन्न प्रमाणपत्र दिने गरी चाहिँ यसको कार्यविधि तयार गरेको छ। र वान्स यो 7वटा पालिकाहरूमा चाहिँ यो गरेर चाहिँ अहिले लागू भइरहेको अवस्था छ। र त्यसको के फिडब्याक आउँछ त्यो फिडब्याक सबै समेटेर अनि यसलाई चाहिँ देशव्यापी रूपमा 753वटै पालिकाहरूमा चाहिँ गर्ने गरी चाहिँ यसलाई तयार गरेको छ। अहिले चाहिँ अर्को चाहिँ एउटा काम हामीले के गरेको छौँ भन्दाखेरि अहिले युएनडिपीले चाहिँ हामी यो EBPS system, electronic building permit system पनि चाहिँ पहिला तयार गरेको थियो, लगभग 2014तिर चाहिँ सायद त्यो गरेको। अहिले चाहिँ उहाँहरूले चाहिँ त्यो कोडलाई चाहिँ सेन्ट्रलाइज नै होस् भन्ने उद्देश्यले चाहिँ सहरी विकास मन्त्रालयमा चाहिँ यो ह्यान्डओभर गरिसकेको अवस्था छ। र यसलाई चाहिँ हामीले अहिलेको चाहिँ यो बिल्डिङ कोड वर्किङ बिसिडब्लुबीमा चाहिँ सोही अनुसार चाहिँ त्यो हामीले चाहिँ इबिपिएस सिस्टम पनि कस्टमाइज गरिसकेको अवस्था छ र यसलाई पनि छिट्टै नै हामी चाहिँ यसलाई चाहिँ अब हामी चाहिँ यसलाई सेन्ट्रलाइज गर्दैछौँ। त्यति हो।
थोरै छुटेका जिज्ञासाहरू म सम्बोधन गर्ने प्रयास गर्छु। सर्वप्रथम त यो भूकम्प सुरक्षा दिवस मनाउनु उद्देश्य अवेरनेस भनेर अघि हाम्रो एनसेटको सरले भन्नुभयो। अवेरनेसमा हामी भूकम्प गइरहेको बेलामा के गर्ने, कसरी सुरक्षित हुने मात्र होइन, भूकम्प जाँदाखेरि हामीले बनाएका संरचनाहरूले भत्केर नै धनजन क्षति हुने हुनाले ती संरचनाहरू कसरी मजबुत बनाउने भन्ने यो यसको अवेरनेस क्रिएट गर्न पनि हो। यहाँले विचार गर्नु 2072 सालपछि बनेका संरचनाहरू, सरकारी भवनहरू त पहिले नै डिजाइन भएर बन्थे, अब प्राइभेट संरचनाहरू, रेजिडेन्सियल बिल्डिङहरू सबै डिजाइन गरेर बन्न थालेका छन्। त्योभन्दा पहिला 9 बाई 9 पिलर होइन, 10-12 को डन्डी राखेर बनाइन्थ्यो भने अहिले एटलिस्ट हामीले बिल्डिङ कोड अनुसारको 12 बाई 12, 14 बाई 14 पिलर त्यो अनुसार डिजाइन अनुसार डन्डीहरू राखेर बनिरहेको यहाँ देख्नुहुन्छ। पहिला चाहिँ भाडा दिनको लागि धेरै तला बनाउने त्यो थियो भने अहिले चाहिँ तला बनाउँदा पनि आफूलाई आवश्यक हुने मात्रै र डिजाइन गरेर मात्रै बनाउने त्यो खालको जनचेतना सहर र गाउँमा पनि पुगेको अवस्था छ। यो हामीले भूकम्प आइसकेको थियौँ र यो त्यसलाई कन्टिन्युसनको लागि यस्ता भूकम्प सुरक्षा दिवसले पनि अवेरनेस क्रिएट गर्ने काम गर्छ। जहाँसम्म यो अघि राम्रा प्रश्नहरू आएका छन्, जस्तो मेन्टेनेन्स गभर्मेन्ट बिल्डिङहरूमा किन चाहिँ मेन्टेनेन्स भएको देखिँदैन भन्ने प्रश्न थियो। एकदम राम्रो प्रश्न हो। वास्तवमा हामी कुनै पनि संरचना बनाइसकेपछि त्यो संरचनाको रेगुलर र पिरियोडिक मेन्टेनेन्सको लागि पैसा राख्नुपर्ने हुन्छ। तपाईँले विकसित देशहरूमा हेर्नुभयो भने करिब 30% जुन संरचना 30%सम्म हरेक वर्ष चाहिँ त्यसको मेन्टेनेन्स चाहिँ कस्ट राखेको हुन्छ भने हाम्रोमा एकदम नोमिनल, प्रतिशतमा भन्दा पनि नोमिनल हुन्छ। देशैभरको सरकारी भवनहरूको के निर्माण मर्मतको लागि हामीसँग केही करोडहरू मात्रै हुन्छ। हामीसँग गभर्मेन्टको एउटाले मर्मत सम्भारलाई प्रायोरिटीमा नराखेको कारणबाट यो हो। जस्तो रङहरूको सन्दर्भमा पनि हरेक 5-7 वर्षमा हामीले कलर गरिराख्नुपर्ने हुन्छ। अब यहाँले के अरे रुखहरू उम्रेको भने त्यो एकदमै गैर जिम्मेवार हो त्यस्तो चाहिँ, किनभने हाम्रो जस्तो गरिब देशमा एउटा संरचना बनाइसकेपछि फेरि अर्को बनाउन चाहिँ धेरै गाह्रो छ। त्यही भएर त्यो दिगो बनाउनको लागि पनि रेगुलर मेन्टेनेन्स र पिरियडिक मेन्टेनेन्समा पैसा चाहिँ बढाउनुपर्छ भन्छु म। यो अब आगामी आर्थिक वर्षदेखि हामी त्यो प्रयास पनि गर्छौँ। अर्को राम्रो प्रश्न एउटा जमिन भाँसिँदै गएको छ काठमाडौँ उपत्यकाको भन्ने सन्दर्भमा यहाँले सुन्नुभएको होला, काठमाडौँ उपत्यकामा जुन हामी पानी निकाल्छौँ नि, ट्याङ्करहरूले विभिन्न बोरिङ गरेर पानी निकाल्छौँ, त्यो निकाल्ने प्रतिशत चाहिँ हामीले जुन रिचार्ज हुने वर्षमा 3 महिना पानी पर्छ, त्यो रिचार्ज हुने प्रतिशतमा 6 गुणा बढी छ। हामी त्यति धेरै पानी निकाल्छौँ। हामीले जति रिचार्ज हुन्छ त्यति मात्रै निकाल्यो भने त कन्सटेन्ट हुन्छ। 6 गुणा बढी निकाल्ने हुनाले यहाँले भन्नुभएको जस्तो त्यो तल केही सेन्टिमिटरको दरले जाने क्रम छ, त्यसलाई चाहिँ रोक्नुपर्छ होइन। तर यो रिचार्ज हुने फेरि अर्को इन्ट्रेस्टिङ त्यो क्षेत्रफल चाहिँ घट्दैछ होइन। हामीले पहिला 50 वर्ष अगाडिको हेऱ्यो भने पुरै खाली थियो, अहिले अलमोस्ट सबै भरिरहेको छ, बिल्डअप भइरहेको छ। त्यसले गर्दा हामी रिचार्ज हुने क्षेत्रफल कम छ र पानी पनि कम हुन्छ, एक्सट्र्याक्सन चाहिँ धेरै भइरहेछ। अब चाहिँ खुसीको कुरा मेलम्चीबाट चाहिँ रेगुलर पानी वर्षामा पनि आउन थाल्यो भने त्यो एक्सट्र्याक्सन गर्ने चाहिँ डिस्करेज गरेर त्यसलाई चाहिँ सन्तुलित इन र आउट सन्तुलित राख्यो भने त्यो भाँसिने जोखिम चाहिँ कम हुन्छ। अर्को प्रश्न थियो, अब यो भूकम्प चाहिँ अन्य बहुप्रक्रिया जोखिम डढेलो बाढी पहिरोसँग सम्बन्धित छ भनेर सोध्नु भएको थियो। प्रत्यक्ष सम्बन्धित नभए पनि अप्रत्यक्ष रूपमा छ। भूकम्प जाँदाखेरि अब बाढी के पहिरो जाने, ढाँचा फाट्ने, कुनै घरमा आग लाग्ने त्यस्तो पनि हुन्छ, तर यस्तो प्रत्यक्ष नभए पनि अप्रत्यक्ष सम्बन्ध छ। यहाँले अहिले भर्खर सुन्नुभयो होला, यो क्यालिफोर्नियामा सहरै पुरै आग लागि भएको छ। त्यसको मेन कारण चाहिँ मैले भूकम्प अलिक फरक तै पनि इन्ट्रेस्टिङ भएर राखेँ। त्यहाँ चाहिँ सबै काठको घर बन्दो रहेछ, अनि एउटा घरमा आग लागि भएपछि सबै त्यो हावाले यदि आँधी आएपछि सबैमा एकछिनमै त्यत्रो ठुलो सहर चाहिँ ध्वस्तै भएको छ। हामी त्यो सेन्समा चाहिँ हाम्रो आरसिसी स्ट्रक्चरहरू हुनाले त्यति जोखिम छैन, मतलब आगो आगोको जोखिमबाट त्यति छैन, तर तैपनि यो भूकम्पीय जोखिम भन्दा भूकम्प प्रतिरोधी भवनहरू चाहिँ हाम्रोमा जनक्षमता अभिवृद्धि भएको छ र बढ्ने क्रम पनि त्यो अनुसार बढ्दो छ। हुन्छ, मैले यति राखेँ। धन्यवाद।
धन्यवाद सर। एकटा सर केही क्विक एडिसन छ भने गरौँ, नभए म मेरो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट हुनुहुन्छ। यो भूकम्प सुरक्षा दिवसकै पनि लिड एजेन्सी नेपाल सरकार गृह मन्त्रालयको भयो। अघि पनि दुईवटा प्रश्न आएको छन्। प्राधिकरणको प्रवक्ता हाम्रो डाक्टर डिजन भट्टराई सर हुनुहुन्छ। म सरलाई बोल्नलाई एउटा त समग्रमा पनि एकदम भेरी ब्रिफली हामी कहाँनिर स्ट्यान्ड गरेर कतातिर फर्केर के हेरिराखेका छौँ, कता जाँदैछौँ भन्ने लाइनमा केही कुराहरू आओस्। अर्को चाहिँ अहिले नै उठेका दुईवटा प्रश्नहरू, एउटा चाहिँ यो विगतको भुइँचालोहरूबाट जहिले पनि हामीले प्रसङ्ग ल्याउने मात्रै हो कि केही पाठ सिक्ने हो भन्ने सन्दर्भमा बडो रिलिभेन्ट प्रश्न पनि हो। र अहिलेको हकमा कुरा गर्ने हो भने पौष 9 गतेको राष्ट्रिय मूल समारोह समितिको माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा भएकै बैठकले तय गरेको नारा हो, अघि म्याडमले उठाउनु भएको प्रश्नमा कि अहिले चाहिँ भूकम्पले सिकाएको पाठलाई नै बढी फोकस गरौँ भन्ने कुरालाई जोड दिएर आएको छ, एउटा यो सन्दर्भ। अर्को चाहिँ अघि हाम्रो भक्तपुरबाट खास गरी जनसञ्चार टेलिभिजनबाट धेरैचोटि यो बाढी पहिरोको हकमा पनि अन्य पनि हुनुहुन्छ धेरैजना मिडिया सञ्चारकर्मीहरू र रिपोर्टिङ पनि भइरहेको छ। यो भूकम्प मात्रै हो अथवा यसले यहाँबाट सिकेको कुराहरू फेरि अन्यत्र पनि लगाउनु पर्ने होला, यो सन्दर्भमा समग्र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह पनि गरिरहेको हुनाले चाहिँ भेरी ब्रिफली अहिलेका केही क्वेरीहरूलाई पनि एड्रेस गर्ने गरी डिजन सर प्लिज।
सर मैले हजुरलाई यो एन्सरभन्दा एउटा जोड्न मात्रै चाहेको, जस्तो यसमा डिपेन्ड होइन,
धन्यवाद सर।
सर माइक।
यो पर्दैन होला। जाजरकोट भूकम्प गएको लामो समय व्यतीत भइसकेको छ, त्यहाँ निजी आवास पुनर्निर्माणको अझै पनि प्रतीक्षामा नागरिकहरू छन्, वर्षौँ बित्दा पनि अझै आवास निर्माणको काम अगाडि बढेको छैन। यसको बारेमा चाहिँ प्राधिकरणसँग सम्बन्धित छ जस्तो लाग्छ। यो विषय चाहिँ के भइरहेको छ, यो पनि एउटा पेन्डिङ।
धन्यवाद सर। सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीहरू तपाईँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त हामीसँग चुनौतीहरू व्यापक छन् भन्ने कुरा सत्य हो। हामी चुनौतीको पहाडमै उभिएका छौँ। अझ मलाई लागेको जोखिम कुरा के हो भन्दाखेरि त हरेक कुराको आयु हुन्छ, सिमेन्टको पनि आयु हुन्छ। र अब हामीले बनाउँदै गरेका हाम्रा काठमाडौँको यो अव्यवस्थित रूपमा बनिरहेको कन्क्रिट जङ्गल एक दिन न एक दिन त भत्किने होला होइन? र कुन दिन भत्किन्छ र त्यसलाई कसरी इभ्याकुएसन गर्ने हो अथवा जबसम्म भत्किँदैन तबसम्म छोडिदिइराख्ने हो कि भन्ने चुनौती हाम्रो सबैभन्दा प्रमुख चुनौती देख्छु मैले भूकम्पको सन्दर्भमा। आज पनि पाटनका अथवा असमका कतिपय घरहरू टेका लाएर बसिरहेका छन्। कहिलेसम्म हामी टेका लगाएका घरलाई छोडिदिइराख्ने हो अथवा उहाँहरूको व्यवस्थापन कसरी गर्ने हो भन्ने चुनौती हामीसँग छ। ती चुनौतीको निम्ति चाहिँ हामी सबै बसेर छलफल पनि गरिरहेका छौँ र त्यसलाई त्यो कसरी वे आउट निकाल्ने भन्ने मुख्य चुनौती हो भूकम्पको सन्दर्भमा, अझ सहरी भूकम्पको सन्दर्भमा। र अघि सरले भन्नुभयो 2072को भूकम्प त्योभन्दा अगाडिका भूकम्पबाट पाठ सिकेरै धेरै व्यवस्थापन अगाडि बढ्यो। योभन्दा अगाडि त वास्तवमा भन्ने हामीले एउटा यो मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न थालेको, प्रभावकारी रूपमा है, मापदण्ड त पहिले नै बनाइयो तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न थालेको, स्थानीय सरकारहरूले पनि यसलाई एकदम संवेदनशील रूपमा लिएको भनेकै 72 सालको भूकम्प पछाडि र त्यसको सिकाइले नै हो। नत्र भनेदेखि त अलिक त्योभन्दा अगाडि नै यति अलिक अगाडि नै संवेदनशील भएको भए सायद हाम्रो हरेक विकास निर्माणका प्रक्रियाहरू अलिक फरक ढङ्गले जान्थे। त्यस कारणले हामीले सिकेको चाहिँ छौँ 72 सालको भूकम्पबाट। र आगामी दिनमा अझ हामीले यसमा भएका ल्यागिङलाई पनि सुधारेर अगाडि बढ्नुपर्नेछ। त्यो एउटा सन्दर्भको कुरा गरेँ। अब बाँकी भनेको त धेरै कुराहरू आएका छन्। वास्तवमा बहुप्रकोपीय जोखिम, भूकम्पको अन्तर्सम्बन्ध को सन्दर्भमा कुरा गर्छु। भूकम्पको कारणले पहिरोको तथ्याङ्क एकदम व्यापक वृद्धि भएको छ। विशेष गरी हाम्रो 72 सालको भूकम्प पश्चात नै पहिरोको घटनामा गुणात्मक एकदमै हाई वृद्धि भयो, किनकि ढाँचा फाट्दो रहेछ भूकम्पले गर्दा। ढाँचा फाटेको जमिनमा पानी पस्ने, त्यसले चाहिँ पहिरो वृद्धि गर्ने हो। यसरी भूकम्प र अन्य विपदबिच पनि सम्बन्ध हुँदो रहेछ। यो कुरा पनि हामीले बिचमा थाहा पायौँ र त्यस पछाडि हामी यसलाई कसरी पहिरो रोक्ने भन्नेसँग पनि हामी सँगसँगै अलि काम गरिरहेका छौँ। अब अर्को कुरा चाहिँ हाम्रो जाजरकोटको लगायत पश्चिम नेपालको भूकम्पको पुनर्निर्माणको सन्दर्भमा पनि सरले कुरा गर्नुभएको छ।
यो चाहिँ आज नै हाम्रो राष्ट्रिय परिषदको बैठक बस्दैछ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा 3 बजे प्रधानमन्त्री कार्यालयमा। सायद यसले यो सबै कुरालाई एउटा सम्बोधन गर्ने गरेको केही निकास दिन्छ भन्ने लागेको छ। र त्यसको निम्ति चाहिँ हामीले कार्ययोजना पोस्ट डिजास्टर रिकभरी प्लान चाहिँ हामीले लगभग मस्यौदा तयार गरेर कार्यकारी समितिबाट एक्टिभिटी वाइज नै स्वीकृत पनि गराइसकेका छौँ र त्यसलाई चाहिँ कुन मोडालिटीमा कार्यान्वयन गर्ने भन्ने कुराको केही नीतिगत कुराहरू परिषदले पास गर्ने हो। त्यस कारणले मलाई लाग्छ आज यो माघ 2 गतेको कार्यक्रम भूकम्प दिवसको कार्यक्रम चाहिँ त्यहाँको पुनर्निर्माणको सन्देश पनि हुन सक्ने सम्भावना छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा सुरुवात गर्न सक्ने सम्भावनाको कुरा मैले मात्रै गरेँ। बाँकी कुराहरू त अब विशेष गरी पुनर्निर्माण दरिला संरचना निर्माणको सन्दर्भमा सहरी विकास तथा भवन निर्माण विभागको आदरणीय सरहरूले धेरै कुरा गर्नुभएको छ। तर दरिला संरचना मात्रै बनेर हुँदो रहन्छ। आज अस्तिको भूकम्पमा एकजना मान्छे घरको छतबाट हाम फालेर घाइते हुनुभयो। हामीले संरचना भन्ने बनाउने र हामी दरिलो संरचना छौँ भने एस्योर पनि आफू स्वयंलाई हुनुपर्ने र नआत्तिने खालको संस्कृतिको विकास गर्ने लगायतका विविध कुराहरू जोडिएका छन्। र यसलाई एक वाक्यमा भन्नुपर्दा विपद संवेदनशील संस्कृति भनिन्छ। विपद संवेदनशील संस्कृतिको हामीले निर्माण गर्नको निम्ति सबैको सहकार्य जरुरी पर्दछ। विशेष गरी मिडिया जगतको भूमिका त अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारण हामी सबै मिलेर विपद संवेदनशील संस्कृतिको विकास गऱ्यौँ भने जनचेतनाको पाटो समृद्ध बन्दै जान्छ। त्यसकै एउटा कडीको रूपमा भूकम्प सुरक्षा दिवस पनि हो। हस्, thank you.
Sir, मैले एउटा अन्त्यमा एउटा मात्रै चाहेँ, कति हजार घर बनाउनु पर्ने हाम्रो प्रारम्भिक तथ्याङ्क के रहेछ सर, अलिकति जिज्ञासा।
हामीले पिडिआरपीमा चाहिँ 2081 को मनसुन र पश्चिम नेपालको भूकम्प भन्नाले तिनवटा बझाङ केन्द्रबिन्दु, जाजरकोट केन्द्रबिन्दु र डोटी केन्द्रबिन्दु भएको भूकम्पमा गएर लगभग 1,19,000 घरहरू चाहिँ हाम्रो पुनर्निर्माण गर्नुपर्ने हाम्रो प्रारम्भिक उयो छ, हाम्रो प्रारम्भिक तथ्याङ्क छ। अब पछाडि डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट गरेपछि पुनर्निर्माणै गर्नुपर्ने घरहरूको सङ्ख्या घट्न सक्छ र केही प्रबलीकरण गर्नुपर्ने घरहरूको आउन सक्छ। अहिले चाहिँ 1,19,000 भनेको 1,20,000को हाराहारी नै भन्न सकिन्छ।
धन्यवाद सर। रविन सर केही जोड्नु
यसमा चाहिँ अब एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीसँग 1,19,000 1,19,000 घर बनाउनु पर्ने छ, तर 72को भूकम्पपछि 8 लाख चान्चुन घर बनाएको हामीसँग अनुभव छ। हामीसँग त्यो जनशक्ति पनि छ, हामीसँग डकुमेन्टहरू पनि छ। त्यही यहाँनिर चाहिँ हामी अब भूकम्प गएको 14 महिनासम्म पनि दुईवटा के अरे यो जाडो चाहिँ 1,19,000 परिवारको त्यो पालमा बिताउनु परेको अवस्था छ। यसमा राज्य अलिक गम्भीर नभएको जस्तो देखिन्छ। भूकम्प कोषमा अब अरबौँ पैसा पनि आएको छ, तर त्यो वितरणमा यो तत्काल राहत बाहेक अन्य स्थायी संरचना वितरणमा चाहिँ अहिले त्यति होमवर्क भएको छैन। हाम्रो कार्यालय चाहिँ त्यहाँ बनिसके के अरे स्थापित भइसकेको छ। अब यो आजको उसबाट राष्ट्रिय सुरक्षा परिषद बैठकबाट केही कङ्क्रिट निर्णय हुन्छ होला, बजेट जाने बित्तिकै कार्यान्वयन हुन्छ नै। अब त्यो भूकम्प 14 महिना भइसक्यो अनि अस्ति असोजको बाढीबाट भएको क्षति, त्यसबाट क्षतिको पनि केही पुनर्निर्माण हुन सुरु भएको छैन। हामी चाहिँ अलिकति विकास निर्माण अथवा यो तत्काल यो उसमा चाहिँ अलिकति ढिला छौँ, तर आजको बैठकपछि पक्कै केही निर्णय हुन्छ र हामी कार्यान्वयन जानेछौँ।
धन्यवाद सर। अर्को राउन्ड एकदम क्विकली केही जिज्ञासाहरू विभिन्न सञ्चार गृह सञ्चार न्युज पोर्टलहरू रिप्रेजेन्ट गरेर आउनुभएको छ। दिवस सरले केही थप्न लाग्नु भएको थियो, केही थप हो कि फलो सकियो? Ambika ma'am.
Thank you. अघि सरले भनिहाल्नुभयो यो जुन भूकम्प 72 सालको भूकम्पपछि र पछिको पनि भूकम्पहरूबाट चाहिँ नि पहिरो जाने क्रम चाहिँ बढेको छ भनेर होइन। तर त्यो 72 सालको भूकम्पपछि जुन किसिमबाट अब त्यो पहाडहरू भनौँ, धेरै बस्ती पहाडमै छ नेपालमा होइन, त्यो पहाडहरू धाँजा धाँजा परेको ठाउँमै त्यहाँ चाहिँ नि जसरी पहिला बसिएको थियो अहिले पनि बसिरहेको अवस्था छ होइन। त्यो पहिचान गरेर त्यो ठाउँलाई स्थानान्तरण गर्ने भन्ने किसिमबाट हाम्रो सरकारको तर्फबाट त्यस्तो केही गरिएको छ कि छैन, अथवा उहाँहरूलाई धरापमै बसिराख्नु भन्ने किसिमबाट नै त्यो गरियो कि के हो, यो बारेमा अलिकति बताइदिनुहोस् न प्लिज।
त्यसपछि 72 सालको विनाशकारी भूकम्पको बारेमा होइन, अब धरहरै पुरानो धरहरा नै त्यत्तिकै राखेको छ, अर्को टेकुवा लागेका धेरै घर संरचनाहरू अझै पनि बाँकी छ, तिनीहरूको सम्बन्धमा अझै पुनर्निर्माण गर्नुपर्ने सरकार दिने सुविधा चाहिँ पाएको छैन भन्नेहरू पनि छन्, उहाँहरूको सम्बोधन कसरी गर्नुहुन्छ त्यसको विषयमा?
हजुर, अरू एक दुईवटा पनि प्रश्न लिउँ, त्यसपछि गरौँला।
यो पनि सरकारको विषय हो नि।
एक सर एकचोटि गरौँला है। अरू केही छ? पूर्वाधारबाट राख्नु भएको छ, अरू केही थप भए गरौँ।
हजुर, म एउटा मात्रै थप्न चाहेँ। अब यो सहर उन्मुख
सर अफ भयो त्यो। ओके,
हाम्रा अधिकांश स्थानीय तहहरू चाहिँ सहर उन्मुख छन्। भर्खरै आएको राष्ट्रिय सहरी नीतिले पनि अब हरेक स्थानीय तहमा आर्किटेक्ट इन्जिनियरहरूको व्यवस्था हुनुपर्ने भन्ने बाध्यकारी एउटा नीति पनि आएको छ। सहर उन्मुख हामी यसरी भूकम्पको कुरा गरिरहँदाखेरि योजनाबद्ध बस्ती सहर पनि हाम्रो योजनामा समावेश पक्कै पनि छ। सो अनुरूपको चाहिँ कार्यान्वयन भएको देखिँदैन। आगामी दिनमा विभागले चाहिँ योजनाबद्ध बस्ती र सहर निर्माणको लागि के सोच बनाइरहेछ? 10वटा निर्माणाधीन 10वटा नयाँ सहर पनि त्यति गति लिएको देखिँदैन। अब यो सहर उन्मुख स्थानीय तहहरूको प्लानिङको पार्टमा चाहिँ के सोच बनाइरहेछ सहर विकास मन्त्रालय अथवा यो विभागले? एउटा प्रश्न यो रह्यो। अर्को चाहिँ हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनको तथ्याङ्क अनुसार त्यहाँ चाहिँ 50,000 र इन्जिनियरिङ परिषदको तथ्याङ्क अनुसार झन्डै 80,000 अहिलेसम्म देशभित्र इन्जिनियरहरू, आर्किटेक्ट इन्जिनियरहरूको सङ्ख्या देखिन्छ। यद्यपि स्थानीय तहमा अहिले पनि भवन संहिता कार्यान्वयनमा प्राविधिक जनशक्ति नहुँदाखेरि चाहिँ नक्सा पास हुने तर त्यसको सुपरभिजन नहुने र एकातिर नक्सा पासको एउटा प्रक्रिया पुरा हुने, घर अर्कै ढङ्गले बनिरहने परिपाटी ज्वलन्त छ। यसलाई सम्बोधन गर्न विभागले के सोचिरहेछ, मेरो यो जिज्ञासा।
हजुर, धन्यवाद। अनि साझा कथाबाट केही छ? साझा कथा, ललित खबर, नेपाल.कमबाट पनि आउनु
थोरै कुरा
सर, मैले एउटा क्वेसन सोध्न चाहेँ।
भएको छ।
सहरी विकास मन्त्रालय अन्तर्गतको विभाग हो यो। हजुरहरूले बनाउनु भएको चाहिँ नीति निर्माण चाहिँ स्थानीय निकायले कार्यान्वयन गर्छ, नगरपालिका गाउँपालिकाले, जुन चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गतको एउटा निकाय हो। यहाँको चाहिँ कसरी कोअर्डिनेसन भइरहेछ, जुन चाहिँ त्यो कार्यान्वयन भयो भएन अथवा अनुगमनका पाटोको कुराहरू होला होइन, जुन चाहिँ सही ढङ्गले काम भयो भएन भन्ने किसिमको अनुगमन गर्ने, नीति निर्माण लागू गराउने कुराहरूमा चाहिँ यो दुई मन्त्रालय फरक फरक हुँदाखेरि कतिपय कुराहरूमा अप्ठ्यारो पनि भइरहेको
मोनिटरिङ कसरी हुन्छ, भइरहेको छ?
देखिन्छ। कसरी गरिरहनु भएको छ हजुरहरूले यो यसको?
हस्, धन्यवाद।
मैले एउटा जिज्ञासा राखेँ नि त।
हस्, प्लिज।
म किर्तिपुरबाट म वीरेन्द्र शाक्य, नेवा एफएम रेडियो 106.6 मेगाहर्ज, म स्टेसन म्यानेजर।
नेवा एफएम, हस्।
धेरै यहाँ सञ्चारकर्मी साथीहरूबाट महत्त्वपूर्ण सान्दर्भिक कुराहरू आइसकेका छन् र यसपालि यो 27औँ भूकम्प दिवस किर्तिपुरमै मनाउन गइरहेको सन्दर्भमा मैले केही कुरा राख्नै पर्ने जस्तो लाग्यो। बिसिडब्लुपीका कुरा त आइसके होइन, त्यसको विषयमा ऊ पनि स्पष्ट कुरा पनि आइसकेको छ। जस्तो अहिले सहरहरू काठमाडौँ भनौँ न, अब यहाँ जग्गाको अभाव भइसकेको छ अहिले। त्यही कारणले गर्दाखेरि जग्गाभन्दा पनि तल थपेर आकाश कब्जा गर्ने प्रवृत्ति बढ्दो छ सहरमा है। त्यो कारणले गर्दाखेरि तपाईँको जस्तो नगरपालिका यो भवन निर्माण संहिता कार्यान्वयन गर्ने स्थानीय सरकार, स्थानीय तहले नक्सा चाहिँ निश्चित चार चार तलाको नक्सा पास गर्ने, त्यसपछि तल थप्दै जाने, अनि पछि अब निश्चित एउटा समयावधिमा नियमन गर्ने सूचना आउँछ, अनि त्यसपछि केही जरिवाना तिरेर नियमन गर्छ। यो काठमाडौँ महानगरले पनि गरिरहेछ, अरू स्थानीय तहले पनि गरिरहेछ। यसले गर्दाखेरि अब यो भवन निर्माण जो भूकम्पको जोखिम छ, अहिले किर्तिपुरमा भन्नुपर्दाखेरि अस्ति जुन भुइँचालो गयो, भुइँचालो किर्तिपुर डाँडाको मान्छेले प्रायःले थाहै पाएन, त्यो त्यस्तो ठाउँ हो किर्तिपुर। 1990 सालमा हामीले सुनेका थियौँ, 72मा हामीले भोग्यौँ। र पनि किर्तिपुरमा नगरपालिकाले कोर एरियामा 45 फिटभन्दा माथि संरचना बनाउन नपाउने नियम बनाएको छ, तर व्यवहारमा अहिले 8-9 तलेको घर बनिरहेको छ। मैले यहाँ जोड्न खोजेको के भने नगरपालिकाले 4-5 तलाको नक्सा पास गर्ने, त्यसपछि अनियमित रूपमा संरचना बनाउने, अनि त्यसपछि चाहिँ के भने थोरै नियमनको नाममा खोल्ने र केही जरिवाना तिरेर संरचनालाई नियमित बनाउने, यो प्रवृत्ति बढ्दो छ। यसलाई चाहिँ कसरी?
यसलाई कसरी रोक्ने, कसरी?
हजुर।
धन्यवाद नेवा एफएमबाट। योपल्ट अब किर्तिपुरमै कार्यक्रम हुँदैछ, त्यसलाई अलिकति जोड पनि दिएर। सरोकार टेलिभिजनको तर्फबाट कोही साथीहरू केही छ? नेपाल प्रेस पनि आउनुभएको छ, अथवा अन्य केही छ छैन भने एउटा लास्ट रेस्पोन्स लिनुभन्दा अगाडि चाहिँ हामीसँग यो प्रचार प्रसार उपसमितिको सदस्य र सञ्चारकर्मी संस्थाहरू खास गरी नेपाल पत्रकार महासङ्घकै केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो भूपराज बस्याल सर। केही जिज्ञासा सरको के जिज्ञासा, भूपराज सरको केही जिज्ञासा अथवा केही कुराहरूमा चाहिँ सर्ट ब्रिफली नोट राखिदिनुको लागि आग्रह गर्छु।
मेरो खासमा जिज्ञासा भन्दा पनि म चाहिँ बोलाउँ कि नबोलाउँ भनेर बसिरहेको थिएँ कि के छ भन्दाखेरि भूकम्प गएर अहिले हामी भूकम्प यो सुरक्षा दिवस मनाउँदैछौँ। भूकम्प गएर अहिले तिरपाल मुनि बसेका नागरिकहरू अझै पनि छन् क्या देशमा। अब उनीहरू चाहिँ तिरपाल मुनि बसिरहेछन्, हामी चाहिँ यता धुमधडाकासहित भव्य कार्यक्रम गर्दैछौँ कि यसले नागरिकको मनोभावनामा म यसो त्यही भएर प्रश्न के राख्ने भनेर म एकदमै त्यो त्यही भएर म केही आफूलाई केही पनि प्रश्न नगरे हो क्या। अब कार्यक्रम हामी यता भव्य कार्यक्रम गर्दैछौँ, अब लिस्ट हेर्दाखेरि पनि अब राम्रै कार्यक्रम छ। अब उता चाहिँ नागरिकहरू चाहिँ तिरपाल मुनि पनि बसेर यो जाडोमा अब घर भत्किएर तिरपाल मुनिमा नागरिकहरू चाहिँ बिताइरहनु पर्नेको अवस्था छ। यसले कहीँ कतै चाहिँ हामी र नागरिक अब कार्यक्रमकै हिसाबमा हेर्ने हो भने हामीले चाहिँ कस्तो कार्यक्रम मनाउन सक्थ्यौँ भन्दा त्यसै दिनको कार्यक्रमलाई चाहिँ हामीले कुनै भूकम्प प्रभावितलाई तत्कालै तपाईँको तिरपाल कमसेकम त्यही खर्चले हामीले कमसेकम एक दुई चारवटा परिवारलाई भने तिरपालबाट राहत दिन सकेको भए त त्यसले अलिक बढी प्रभावकारी हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा चाहिँ खासमा त्यतातिर। त्यही भएर हामी चाहिँ यो पुरानै घरका कार्यक्रमहरूतिर चाहिँ कार्यक्रम मनाउने नागरिकहरू चाहिँ यो पुरानो परम्परा जस्तो हो कि जस्तो लाग्छ। त्यही भएर मेरो खासमा जिज्ञासा चाहिँ अबका कार्यक्रमहरूलाई चाहिँ अलिकति प्रभावकारी, अलिकति तपाईँको नागरिक पनि ठ्याक्कै त्यही भूकम्प जति सकिन्छ 5जना सकिन्छ 5जना जाउँ, जहाँ तपाईँको ठ्याक्कै भूकम्पबाट चाहिँ त्यो तिरपाल मुनि बसेर जुन यो शीतको चिसोमा जुन शीतमा चाहिँ त्यसरी चिसो राखिरहनु पर्ने हो, त्यो नागरिकहरूलाई ठ्याक्कै कसरी चाहिँ उद्धार गर्न सकिन्छ यो विषयतिर अलिक ध्यान दियो भने आगामी दिनका कार्यक्रमहरू चाहिँ अलिक प्रभावकारी हुन्छन् कि भन्ने मेरो एउटा सुझाव जिज्ञासा मात्रै हो।
हजुर,
धन्यवाद।
धन्यवाद सर। परम्परा धान्ने कि एक्सनमा जाने भन्ने हो। लास्ट एउटा हजुर प्लिज।
नमस्ते, मेरो नाम प्रगति ढकाल, म राष्ट्रिय समाचार समितिबाट। हामीले नयाँ बिल्डिङहरूको कुरा गरिराख्दाखेरि पुरानो बिल्डिङहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ कि सकिँदैन, एउटा मेरो प्रश्न। Thank you.
धन्यवाद। लास्ट दिपक बाबु तपाईँले सुरु गर्नुभयो, तपाईँले
मैले खास पनि नउठाए पनि हुन्थ्यो, आफ्नै फोरममा उठाउन पनि सकिन्छ। तैपनि एउटा यहाँ सरहरू भएको हुनाले चाहिँ यो मान्छेको राइट भन्ने हुन्छ नि, जस्तो यो सार्वजनिक जग्गा हो, बस पार्क बनेको थियो होइन, त्यहाँ ठुलो बिल्डिङ बन्यो अरे, अब कसरी बन्यो त्यसको पछाडि कहानी छ, तर ठ्याक्कै पछाडिको चाहिँ एकदम ज्येष्ठ नागरिकहरूको घर थियो, अथवा म त्यहाँ मलाई चाहिँ राम्रोसँग त्यो थाहा छ, ठ्याक्कै त्यो घाम छोइदियो कि त्यस्ता ठुला भवन हुन्छ नि, उसले जति घाम छोएछ त्यति उसले चर्चेर चाहिँ बनाउनु पर्यो, होइन भने मान्छे गरिब मान्छे त बाँच्न नपाउने भयो नि त यो मुलुकमा। त्यो चाहिँ यो भूकम्प पनि अथवा ओपन स्पेस भन्ने छ नि, यो भूकम्प एकदम चर्चा भयो, ओपन स्पेसको कुरा नउठेर अब काठमाडौँमा खास गरी जोखिमयुक्त ठाउँमै गनिन्छ यो काठमाडौँ होइन, भनेपछि यो ओपन स्पेस चाहिँ अझै खोज्न सकिन्छ कि के छ होइन सरहरूले चाहिँ, किनभने सरहरू त ओहदामा हुन्छ, यहाँहरूले अलिकति कलम चलाइदियो भने धेरै कुरा हुन्छ। त्यो चिजमा चाहिँ सरहरूको ध्यान आकर्षित गरे मात्रै हो। अर्को चाहिँ यो थर्ड पार्टीको कुरा यहाँ नउठ्या हुनाले जस्तो बिल्डिङ चाहिँ बनाइन्छ होइन, सरकारले दिन्छ, निर्माण व्यवसायहरू बनाउँछन् होइन, तर त्यसको त्यो ट्रान्सप्यारेन्सीको चाहिँ कसले हेर्छ, त्यो चाहिँ मलाई चाहिँ सोध्न मन लागेको कुरा हो। त्यो थर्ड पार्टी पनि जरुरी छ कि?
हस्,
अनि लास्टै सकिला।
मेरो एउटा क्वेसन,
अनि बनाइसकेको जस्तो हामी भूकम्पपछि गएको चाहिँ अब जस्तो हाम्रो सरकारको पैसा पनि पऱ्यो, बाहिरबाट आएको पैसा पनि पऱ्यो, तर त्यो त्यति नै आनामा थुप्रै घरहरू बनाए तर मान्छे त्यहाँ बसेनन् कि यसभन्दा अगाडिको त्यो इन्सिडेन्ट्सहरू। अनि त्यो मान्छेको त्यो बसोबासको त्यो कल्चर होइन, सामाजिक परिवेश नहेरिकन हामीले चाहिँ पुनर्निर्माण गर्दा पनि त समस्या हुँदो रहेछ। त्यो कुरा पनि म चाहिँ सरहरूलाई यति हो सर, हस् नमस्कार।
धन्यवाद सरहरूलाई। फ्लोरलाई यहीँनिर क्लोज गरौँ। मलाई क्विकली
म एउटा क्विक प्रश्न राखिहाल्छु है। म चाहिँ ढिलै आएँ है, लास्टमा लास्ट क्वेसनै भनौँ।
प्लिज प्लिज।
मेरो नाम शोभा मानन्धर हो, म विपद पत्रकारिता सञ्जालबाट।
मेरो प्रश्न चाहिँ यो जुन टेको लगाएको घरहरू छ नि, यो विशेष गरी 72को भूकम्पपछि चाहिँ थुप्रै घरहरूमा टेको लागेको छ। यो टेको लागेको घरहरू पनि एउटा एक किसिमको धराप नै हो होइन, यसको व्यवस्थापनमा या यसलाई के गर्न सकिन्छ, के छ यसको बारेमा अलिकति केही कुराहरू भनिदिनु हुन्छ।
हस्, धन्यवाद, धन्यवाद डिजिएमबाट यहाँलाई।
धन्यवाद।
केही पोलिसी र प्र्याक्टिससँग सम्बद्ध र केही चाहिँ टेक्निकल इस्युहरू पनि आएको हुनाले हाम्रो डिडिजी एकराज सर हुनुहुन्छ, त्यसपछि डिजन सरले पनि छोटोमा केही रेस्पोन्ड गर्नु पर्ला। अनि म डाक्टर रमेश गुराँई सरलाई पनि खासै रिलेटेड केही लगायतको अब रिसर्चसँग रिलेटेड केही कुराहरूमा राखिदिनु आग्रह गर्दछु। एकराज सर प्लिज।
धन्यवाद। महानिर्देशकज्यू लगायत सम्पूर्णलाई यथोचित सम्बोधन गरेँ। अब यो अत्यन्त संवेदनशील विषय भएको हुनाले हाम्रा मन मनमा धेरै प्रकारका प्रश्नहरू छन् र वास्तवमा यो चाहिँ हामी सबैको साझा प्रयासबाट मात्रै ती कुराहरूको चाहिँ यथोचित जवाफ पाउन सकिन्छ भन्ने लाग्छ। अब यसलाई क्लस्टर गरेर हेर्दाखेरि हामी बस्ती र सहरी विकासका कुरा गऱ्यौँ, एउटा महत्त्वपूर्ण पाटो हो। किन भन्दा हामीले हाम्रो व्यक्तिगत घर मात्रै सुरक्षित बनाएर भएन, किन भन्दा हामी कामको लागि कहीँ जान सक्छौँ अथवा कुनै भनौँ न अन्य मोबिलिटी भएर कुनै पूर्वाधारहरू चाहिँ उपयोग गर्न सक्छौँ। त्यसकारण समग्रमा चाहिँ यो चाहिँ सुरक्षित एउटा निर्माण पद्धति कसरी हासिल गर्ने भन्ने कुरा अहिले डिजन सरले जुन भएको छ, वास्तवमा हामी सबैले एचिभ गर्न पर्ने चाहिँ विषयवस्तु त्यहीँनिर हो। अब यो अहिले भर्खरै हामीले ल्याएको चाहिँ राष्ट्रिय सहरी नीतिले चाहिँ वास्तवमा अब यो योजनाबद्ध र व्यवस्थित र सुरक्षित जुन उत्थानशीलको विषयहरू आएको छ, अब यो चाहिँ बृहत रूपले हेर्न पर्छ। त्यो एउटा दिशानिर्देश डकुमेन्ट पनि हो कि अब त्यो ठ्याक्कै चाहिँ कानुन बनेर लाग्ने भन्दा पनि होइन। त्यस कारणले चाहिँ अब बन्ने बस्तीहरू भनौँ न नयाँ सहर लगायत नयाँ एकीकृत बस्तीहरू चाहिँ एउटा बस्तीको स्केलमा सुरक्षित हुनु पर्यो, अर्को चाहिँ घरको स्केलमा, घरको तहमा चाहिँ सुरक्षित हुनु पर्यो। त्यस कारणले चाहिँ अब यो हामीलाई लाग्ने भनेको विपदै के हो भने कि बस्तीमा लाग्छ कि घरमा लाग्छ। हामी चाहिँ बाहिरी विपदहरूलाई त त्यति धेरै वास्ता गर्नु पर्दैन। भनौँ न हिमालमा कुनै चाहिँ हिम पहिरो गयो तर बस्तीलाई कुनै असर गरेन भने त हाम्रो समस्या भएन। तर हामी जहाँ मानव बसोबास गरेका छौँ, जहाँ हाम्रो बसोबास हुन्छ, जहाँ हाम्रो कार्यस्थल हुन्छ, जहाँ हामी चाहिँ दैनिक जीवनयापन गर्छौँ, त्यहाँनिरको सुरक्षालाई चाहिँ कसरी चाहिँ एकीकृत रूपमा विकास गर्ने भन्ने इस्युजहरूको पाटोहरू हो। र अवश्य पनि अहिले हाम्रो स्थानीय सरकारहरूमा चाहिँ जनशक्तिको हिसाबले चाहिँ हामीसँग एकदमै कमजोर भनौँ न एउटा चाहिँ क्षमता छ र त्यहाँनिर हामीलाई चाहिने स्ट्रक्चर इन्जिनियर, आर्किटेक्ट, प्लानर अथवा चाहिँ अन्य विषय विज्ञहरू, किन भन्दा अहिले चाहिँ धेरैवटा विपदहरू चाहिँ इलेक्ट्रिकल हेजार्डबाट पनि भइरहेछ। कतिपय हाम्रो पुरानो सम्पदा बस्तीहरूमा चाहिँ हाम्रो त्यो इलेक्ट्रिकल हाम्रो भनेको क्वालिटीको नहुँदाखेरि सामान्य एउटा चाहिँ सर्ट भएर पनि धेरै आगलागीको घटनाहरू भइरहेछन्। त्यस कारण यसलाई चाहिँ समग्रमा हेर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ के भने संरचनागत सुरक्षाले मात्रै भएन, कतिपय विपदहरू हाम्रो चाहिँ गैर संरचनागत कुराहरू, हामीले घरमा राखेका चाहिँ हाम्रा फर्निचरहरू, हामीले प्रयोग गरेका भनौँ न जिन्सी सामानहरूको स्ट्याकिङ हामीले कसरी गरिरहेछौँ, गोदामहरूको कसरी व्यवस्थापन गरिरहेछौँ भन्ने पाटो पनि सुरक्षाको चाहिँ विषय रहने भएको हुनाले त्यसलाई पनि हामी चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू यो हाम्रो सचेतना प्रोग्रामहरूले चाहिँ जोड्दै जान सक्छ। त्यस कारण चाहिँ सहरी नीति एउटा चाहिँ अहिले भनौँ न अब पछिल्लोचोटि हामी चाहिँ एउटा सङ्घीय फेडरलाइजेसन गर्ने कन्टेक्समा यो आएको छ र तत्त तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के के रोल गर्नुपर्छ भन्ने पनि त्यहाँनिर कार्य विभाजन भएर आएको छ। र अब चाहिँ एक्लै अर्कोलाई आरोप होइन कि आफ्ना आफ्ना भूमिकाहरू चाहिँ आफैले चाहिँ स्पष्ट भएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कन्टेक्समा त्यो छ। र अवश्य पनि अब त्यो जनशक्तिहरू जुन चाहिँ त्यहाँनिर प्राविधिक क्षमतामा कमी कमजोरी भएको छ, अब त्यसलाई चाहिँ अब हामी सङ्घीय सरकारको तर्फबाट र अब अन्य तहको सरकारको समन्वयमा चाहिँ त्यसलाई चाहिँ अब त्यो नीतिले एउटा चाहिँ भनौँ न मार्गदर्शन गरेको छ भन्ने कुराबाट हामी चाहिँ होप लिन सक्छौँ। अर्को अब यो बस्तीको तहमा कुरा गर्दाखेरि चाहिँ बस्ती हामीसँग कस्तो भने अहिलेसम्म हामीसँग एउटा चाहिँ बस्ती विकासको नीति छैन र अहिले हामी चाहिँ सहरी विकास विभाग र मन्त्रालयले चाहिँ दुईवटा प्रयास एकैचोटि गर्दैछौँ। हामीसँग भवनको पनि नीति छैन। वास्तवमा यो चाहिँ भवन ऐन 2055 भनेको 45 सालको तत्कालीन भूकम्पको असरबाट बच्नलाई जुन हामीले चाहिँ भवन संहिता ल्याइएको थियो त्यसलाई कार्यान्वयन गर्ने उद्देश्यले मात्रै आएको छ। तर भवनका विविध आयामहरू छन् भनेर यहाँले पनि भन्नुभयो। बहुतल्य भवन बनेको छ, त्यसले चाहिँ घाम छेकेको छ, बहुतल्य भवन बनेको छ, सम्पदा छेकेको छ, हिमाल छेकेको छ, त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ चाहिँ मिडिया जगत पनि दुईवटा कुरा केमा क्लियर हुनुपर्छ भने एउटा यो राष्ट्रिय भवन संहिता जुन बनेको संरचना सुरक्षित हुनुपर्छ भनेर भन्छ, त्यसले चाहिँ संहिताले एज सच बिल्डिङलाई हेर्छ। तर स्थानीय सरकारहरूले चाहिँ जुन आफ्नो क्षेत्रमा चाहिँ मापदण्ड लगाउने कुरामा चाहिँ किन भन्दा अब चाहिँ यो संविधानले नै तिनै तहका सरकारहरूलाई त्यो अधिकार दिएको छ, आफ्नो क्षेत्रमा चाहिँ कति उचाइको घर बनाउने, कहाँनिर जति बढी जनघनत्वको बनाउने, कहाँनिर हामीलाई कुन पूर्वाधारले चाहिँ कस्तो खालको जनघनत्वको चाहिँ बस्तीहरू बनायो भने त्यसले सपोर्ट गर्छ भन्ने कुराको यथोचित व्याख्या गर्ने र त्यसलाई चाहिँ भनौँ न कार्यान्वयन गर्ने चाहिँ जिम्मेवारी चाहिँ अब संविधान त स्थानीय सरकारमा छ। र अब आउने चाहिँ हामी मैले अघि नै भने एउटा हामी भवन तथा वास्तुकला नीति, राष्ट्रिय भवन तथा वास्तुकला नीति, अर्को चाहिँ हामी चाहिँ बस्ती विकास नीति, दुईटाको हामी चाहिँ ड्राफ्टको एउटा चाहिँ चरणमा पुगेका छौँ। र संविधानले पनि वास्तवमा भन्ने हो भने संविधानले चाहिँ हाम्रो चाहिँ सङ्घको चाहिँ कार्यसूचीमा चाहिँ बस्ती विकास नीति बनाउने चाहिँ एउटा स्पष्ट कार्यदिशा चाहिँ सहरी विकास मन्त्रालयले दिएको हुनाले अब हामी चाहिँ सहर मात्रै मात्रै भनेर पनि भएन, अब ग्रामीण, अर्ध सहरी र सहरी तिनटै डाइमेन्सनलाई हेर्नुपर्नेछ। किनभने हाम्रो गाउँघरमा पनि त्यस्तै खालको जोखिम छ भने चाहिँ झन् अर्ध सहरी र सहरी क्षेत्रमा झन् त्योभन्दा बढी जोखिमहरू निम्तेको अवस्थालाई चाहिँ कसरी एकीकृत रूपमा चाहिँ हामी चाहिँ विकास गरेर जाने, कसरी सुरक्षित बनाउने, कसरी रेजिलियन्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो यी नीतिहरूले चाहिँ अझै स्पष्ट भएर चाहिँ अगाडि बढ्न सक्छ होला भन्ने लाग्छ। र अब यो जुन एउटा चाहिँ कङ्क्रिटको संरचना र चाहिँ यो बहुतल्ले घर अथवा अल्गो घर अहिले मान्छेलाई के भएको छ भने आधारभूत आवासभन्दा देखाउने कि हामी नेपालीलाई चाहिँ एउटा चाहिँ स्ट्याटसको घर भएको छ कि। अब यो मेरो एउटा रिक्वेस्ट चाहिँ मिडिया जगतलाई पनि के लाग्छ भने आधारभूत आवास बनाउने भन्ने कुरा राज्यको दायित्वभित्र पर्छ, तर कसैले चाहिँ आधारभूत आवासभन्दा पनि बढीको चाहिँ बनाउन खोज्छ भने त्यसले चाहिँ कमर्सियलले त्यसले चाहिँ उपयोग गर्न खोज्या भन्ने बुझ्न पर्यो र त्यहाँनिर प्रोग्रेसिभ ट्याक्सले हुन्छ कि त्यसलाई डिस्करेज गर्नुपर्ने हुन्छ। त्यो सुरक्षित बनाउनलाई त्यसले चाहिने चाहिँ गुणस्तरको कुरा जुन अहिले हामी गऱ्यौँ अथवा चाहिँ प्रपर म्यान पावरले त्यसलाई डिजाइन गर्ने, सुपरभिजन गर्ने कुरामा चाहिँ अब चाहिँ त्यो आम जनताको घर र चाहिँ त्यो चाहिँ बहुतलले चाहिँ भने बढी तल्लाका घरलाई एउटै दृष्टिकोण राखेर चाहिँ अब हामीले यो सुरक्षा एचिभ गर्न सकिन्न। त्यो कुराहरू मेरो विचारमा आगामी यो नीति कानुनहरूले थप प्रष्ट गर्दै जानेछ भन्ने लाग्छ। अर्को हाम्रो अब जुन एउटा चाहिँ विश्व सम्पदामा त हामीले सूचीकृत गरेका छौँ, तर राष्ट्रिय सम्पदा हाम्रो के हो, कहाँका बस्तीहरू हाम्रो सम्पदा बस्ती हुन्, कहाँका चाहिँ स्थानीय सम्पदा हुन्, कहाँका प्रादेशिक बस्ती हुन्, अब बस्तीलाई पनि त्यो आइडेन्टिफाई गर्नुपर्ने छ। अनि त्यस्ता बस्तीहरू त अवश्य पनि हामीले कम्प्युटराइज गरेर त सबै बस्तीलाई त हामीले जोगाउनु त हाम्रो लक्ष्य होइन नि त। हाम्रो त पुरानै मौलिक प्रविधि होइन, त्यहाँको चाहिँ जुन निर्माण शैली छ, जुन वास्तुकला छ त्यसलाई जोगाउनु पर्नेछ। र नयाँ च्यालेन्जहरू, हामीले नयाँ सुविधाहरू पनि चाहिएको छ, त्यहाँनिर चाहिँ हामीलाई विद्युतीकरण गर्नु परेको छ, नयाँ सेवा सुविधाहरू घरमा जोडिनु परेको छ भने यसलाई तालमेल हुने गरी हाम्रो सम्पदा पनि बसोस् र हामीले बनाएका र हामीले रेट्रोफिटिङ गर्ने चाहिँ हाम्रो चाहिँ भवनहरू पनि सुरक्षित होस् भन्ने हिसाबले चाहिँ जानुपर्छ होला। र सायद आगामी दिनमा आउने यी नीतिहरूले थप यसलाई चाहिँ मजबुत बनाएर लान्छ भन्ने म अपेक्षा गर्छु।
हस् सर, हस् सर, धन्यवाद सर।
धन्यवाद।
छोटोमा बिजन सरले।
धन्यवाद सर। वास्तवमा अँध्यारोमा हिँडिराखेको बेला अगाडि केही पनि देखिँदैन, जब उज्यालो आउँछ अगाडि त ठुला चित्र, ठुला कुराहरू, धेरै कुराहरू देखिन्छ। त्यस्तै हामी पहिले जोखिम न्यूनीकरण भन्ने कुरा थाहा नपाइकन घटना मात्रै घट्ने र विपद हुन्छ भन्ने मात्रै दृष्टिकोणमा हेर्दाखेरि धेरै गल्ती गरेका छौँ इतिहासमा। ती गल्तीहरू अब धेरै सन्दर्भ ती कारणले गर्दा पनि हाम्रो मनमा अहिले यति धेरै अगाडि एउटा कागज ल्याएका चित्रहरू देखिन्छन्, त्यो चित्र म पनि देखिरहेको छु जसरी तपाईँहरू देख्दै हुनुहुन्छ। त्यस कारणले हाम्रा धेरै जिज्ञासाहरू छन्, ती सबै एकैचोटि फेरि रातारात सम्बोधन हुन सक्ने अवस्थामा छैन। तर हामी जब जोखिम न्यूनीकरण गर्नुपर्छ भनेर विपदको जोखिम न्यूनीकरण गर्ने राज्यले नै नीति नयाँ 74 सालमा नयाँ ऐन आएपछि त्यो नीति लिएर आयो। त्यस कारणले गर्दा अब बिस्तारै बिस्तारै ती सबै कुराहरू, उहाँले टेको लगाएका घरहरू कसरी भत्काउने, ती पुराना घरहरू कसरी चाहिँ इभ्याकुएसन गर्दै जाने, अब अघि सरले भने जस्तै विपद हुँदाखेरि कसरी चाहिँ अब यस्ता कार्यक्रम सबै छोडेर कसैको उदा उयो पुनर्निर्माण गर्न मात्रै जाने हो कि अथवा यस्ता पनि गर्ने ती पनि गर्ने बाटोमा जाने हो कि, यी कुराहरू अब हामीले बिस्तारै बिस्तारै फाइन्ड आउट गर्दै जानुपर्छ। तर मलाई लागेको कुरा चाहिँ यस्ता कार्यक्रम नै गर्दा होइन, ती कार्यक्रमहरू आज अघि पनि भने मैले राष्ट्रिय परिषदको बैठक बस्दैछ, कार्यकारी समिति अस्ति भर्खर क्याबिनेटले अस्ति मलाई लाग्छ एक हप्ता 10 दिन भयो क्याबिनेटले पनि 3 लाख 4 लाख 5 लाख रुपियाँ विपदबाट क्षतिग्रस्त घरहरूको चाहिँ पुनर्निर्माण गर्ने, 3 लाख तराईमा, 4 लाख पहाडमा, हिमालमा 5 लाख भनेर क्याबिनेटले नै मापदण्ड बनायो र कार्यकारी समितिले स्वीकृत गर्यो र आज बस्ने सम्भवतः राष्ट्रिय परिषदले त्यसलाई पूर्ण रूपमा एन्डोर्समेन्ट गरेर अब चाँडै नै पुनर्निर्माणको काम अगाडि बढ्छ। त्यस कारणले पुनर्निर्माणको काम गर्न चुनौतीपूर्ण कुरा के हो भन्दाखेरि पहिले हामीले पुनर्निर्माण गर्ने, यो ढङ्गले गर्ने, यसरी जनताको आवास बनाइदिनुपर्छ भनेर सोचेका थिएनौँ। यो चाहिँ 2015को भूकम्पमा धेरै चाहिँ हामीले विदेशीहरूको सहयोग लियौँ, तर अहिले सहयोग लिन पाएनौँ, जसले गर्दाखेरि स्रोतको ठुलो चाप पऱ्यो, त्यसको कारणले पुनर्निर्माण काम ढिलो भएको हो। त्यस कारणले यो अब हामीले सुरक्षा दिवस चाहिँ मनाउन छोडेर त्यता पुनर्निर्माण काम गर्दाखेरि दुईवटा घर बनाउनु बन्छन् होला, दुईवटा घर बनाउनुभन्दा यो कुरा नै बढी प्रभावकारी हुन्छ जनचेतना जगाउन भन्ने कुरा आएको हुनसक्छ। अर्को कुरा बस्ती स्थानान्तरणको कुरा गर्नुभयो उहाँले। बस्ती स्थानान्तरण गर्ने कुरा चाहिँ बस्ती नै स्थानान्तरण, घर स्थानान्तरण गर्नुपर्छ भन्ने मोडलमा गएका छौँ हामी। बस्ती नै स्थानान्तरण गर्ने कुरामा धेरै हुन त त्यो लाइभलीहुडसँग जोडिएका धेरै प्रश्नहरू हुँदो रहेछन्, जसलाई चाहिँ हामी जस्तो सीमित स्रोत साधन भएको मुलुकले अथवा त्यसको भौतिक पूर्वाधार लगायतका धेरै कुरा गर्न हाम्रो कस्ट एकदम पर्याप्त नहुने देखियो। त्यस कारणले गर्दा जग्गा बरु कसैको जग्गा किन्ने पैसा छैन भने जग्गा किन्ने पैसा दिने, अनुदानको रूपमा दिने भन्ने नीति लिएर आइएको छ। त्यो अर्थमा जोखिमपूर्ण ठाउँहरूमा चाहिँ नयाँ ठाउँमा, जोखिमपूर्ण ठाउँबाट नयाँ ठाउँमा चाहिँ व्यक्तिहरूले घर बनाउनै पर्ने, तर आफ्नै जग्गामा बनाउने पहिलो कुरा, जग्गै कहीँ छैन उसको सुरक्षित ठाउँमा भने त्यो जग्गा किन्नको लागि बरु 3 लाखसम्म अनुदान दिने भन्ने व्यवस्था छ। अर्को चाहिँ विशेष गरी नगर स्थानीय तह संविधानले एकल अधिकार विपद व्यवस्थापनको स्थानीय तहले दिएको कारणले गर्दा हाइराइज बिल्डिङहरू बनाउने अथवा कस्तो भयो अनुगमन मूल्याङ्कन भन्ने कुरा सङ्घीय सरकारले गर्नुभन्दा पनि उहाँहरू आफै जवाबदेही बन्नु पर्यो आफ्नो आफ्नो जनताको लागि, होइन? यहाँबाट मापदण्ड बनाइदिने हो, राष्ट्र देशभरि सबै कुरालाई एकीकृत रूपमा हुने मापदण्ड बनाइदिने हो। तर मापदण्डको पालना गराउने जिम्मेवारी उहाँ नै हो, किनभने सङ्घीयता भनेको फेरि केन्द्रीय सरकारले अनुगमन गर्ने प्रणाली होइन। उहाँहरू आफै स्वनियन्त्रण हुनुपर्छ, उहाँहरू आफै सबल हुनुपर्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामी सङ्घीय सरकारले अनुगमन गर्ने होइन, उहाँहरू यसले बनाएको मापदण्ड उहाँहरू स्वनियन्त्रणबाट पालना गर्ने कुरा हो। त्यो लाइनबाट बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को अब टेवाला घरको सन्दर्भमा अघि भनिहाल्यौँ, बिस्तारै गर्नुपर्ने, एकैचोटि अगाडि आएको एउटा कुरूप चित्र मात्रै हो, बिस्तारै ती कुराको पनि समाधान हुँदै जान्छ। र अब अरू अस्थायी आवासको निर्माण नयाँ व्यवस्थापनको सन्दर्भमा मैले भर्खरै भने सम्भवतः अब यो काम चाँडै अगाडि बढ्छ भन्ने कुरा भन्न सकिन्छ। र अर्को कुरा चाहिँ अस्थायी आवास भनेर चाहिँ मान्छे अहिले तिरपालै मुनि बस्नुपर्ने अवस्था चाहिँ हामीले अन्त्य गरेका छौँ। सरकारले कुनै पनि विपदले घरबार क्षति भयो भने 50,000 रुपियाँको अस्थायी आवास दिने छुट्टै व्यवस्था गरेको छ। स्थायी पुनर्निर्माण नहुन्जेलसम्म अस्थायी आवास दिने व्यवस्था क्याबिनेटले मापदण्ड बनाई पारित गरेको छ र हामीले एउटा सिस्टम, विपद पोर्टलको सिस्टम उहाँहरूले स्थानीय पालिकाले इन्ट्री गर्ने बित्तिकै त्यो सिस्टममा हाल्ने बित्तिकै हाम्रो विपद व्यवस्थापन कोषबाट रकम त्यहाँ पठाइन्छ। अहिले पनि मनसुनजन्य विपदबाट भएको क्षतिको लगभग 3000 घरहरू सिस्टममा इन्ट्री भए, लगभग 2000को हाराहारी घरहरूको अस्थायी आवास गर्ने पैसा स्थानीय तहले रिलिजै गरिसकेको छ पहिलो किस्ता। त्यस कारणले गर्दा धेरै तिरपालै मुनि बस्नुपर्ने अवस्था पनि खासै छैन। पक्कै पनि स्रोतको दबाब चाहिँ हो जस्तो लाग्छ मलाई सरकारसँग। ल, thank you.
धन्यवाद सर। रवि सर के छ?
यो कतिपय जिज्ञासाहरू चाहिँ हाम्रो पुनः डिजन सरले सम्बोधन गर्नुभयो, त्यसमा छुटेका विषयहरूमा मात्रै म सम्बोधन गर्न चाहन्छु। अघि एउटा महत्त्वपूर्ण प्रश्न आएको थियो, सहरी विकास मन्त्रालय मापदण्ड बिल्डिङ कोडहरू बनाउने, सबै कार्यान्वयन गर्ने चाहिँ स्थानीय तहहरू चाहिँ सङ्घीय मामिला मन्त्रालय कसरी कोअर्डिनेसन भएको छ भन्ने एकदम कोअर्डिनेसनको प्रश्न थियो। यो चाहिँ हामीले मापदण्ड होइन कार्यविधिहरू सबै सङ्घीय सरकारले बनाउँछ, सहरी विकास मन्त्रालयले, तर 753 जुन पालिकाहरू छ कार्यान्वयन चाहिँ गर्ने स्थानीय स्वायत्त शासन स्थानीय सरकार सञ्चालन ऐनले उहाँहरूलाई अधिकार दिएको छ। तै पनि हामीले सहरी विकास मन्त्रालयले स्थानीय सरकारसँग मिलेर विगतदेखि थुप्रै काम गरेका छौँ। हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट को सहयोगमा बन्ने ठुला संरचनाहरूमा हाम्रो प्रत्यक्ष संलग्नतामा स्थानीय तहमा बन्ने सडकहरू ठुला पूर्वाधारहरू हामीले गरेका छौँ र अन्य निजी आवासको हकमा चाहिँ उहाँहरूलाई अधिकार छ, त्यो उहाँहरूले सहयोग मागेमा सहरी विकास मन्त्रालय सधैँ सहयोग गर्न तयारै छ। यति राखेँ।
हजुर।
अर्को टेको लागेको भवनको सन्दर्भमा के गर्ने भनेर प्रश्न थियो। 72को भूकम्पमा क्षति भएर टेको लागेका कतिपय घरहरू छन्, त्यो निजी आवासहरू छन् र सरकारी त सबै पुनर्निर्माण नै भइसकेको छ। टेको लागेको घरको सन्दर्भमा पुनः एउटा प्रबलीकरण गर्ने, रेट्रोफिटिङ गर्ने यदि त्यो सम्भव छ भने टोटल लागतको 35% भित्र पर्छ भने प्रबलीकरण गर्ने, त्योभन्दा बढी लाग्छ भने त्यसलाई भत्काएर रिकन्स्ट्रक्सन नै गर्ने भन्छ। यदि त्यो सम्भव छैन भने रिकन्स्ट्रक्सन जाने हो। र अर्को तिरपालमा बस्दै आएको सन्दर्भमा डिजन सरले सम्बोधन गर्नुभयो, त्यसमा मैले खास थप्नुपर्ने छैन। तर अब यो भूकम्पीय सुरक्षा दिवसै नमनाउने भन्दा मेरो के थोरै असहमति के छ भने यो दिवस मनाउने सन्दर्भमा यहाँले यो कुरा राख्नुभयो, मिडियाहरूले पनि हाइलाइट गर्नु, सरकारलाई प्रेसर पर्छ र यो निर्माण काममा यसले चाहिँ बढी तीव्रता पाउँछ भन्ने मैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ। अघि अर्को प्रश्न थियो यो बिल्डिङ लाइनहरू, यो कुनै भवनहरू अग्लो बनिदिने रेजिडेन्सियल बिल्डिङहरू चाहिँ ओझेलमा पर्ने भन्ने छ। यो एकदम राम्रो प्रश्न हो। कुनै पनि वर्ल्ड क्लास सिटीहरूमा के गर्छ भने यो जोनिङ भन्छ, कुन जोनमा चाहिँ हामी हाई राइज बिल्डिङ बनाउनु पर्ने, सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट चाहिँ कहाँ हुने, जस्तो सिङ्गापुरमा हेर्नुभयो भने त्यो कोस्टल लाइनमा छ, न्युयोर्कमा हेर्नुभयो भने त्यही छ। तर हाम्रोमा चाहिँ त्यो चाहिँ पालना हुन नसकिरहेको त्यो गराउनु जरुरी छ। जस्तो तपाईँले यो नारायणहिटीको पश्चिमपट्टि हेर्नुभयो भने त्यहाँ एउटा 22 तलाको भवन छ, अब अन्नपूर्ण 25 तलाको बन्दैछ। हुनुपर्ने के थियो, त्यो एकै ठाउँमा बन्नु पर्थ्यो। त्यसले गर्दाखेरि सहरको एउटा लुक्स, सिटिस्केप भन्छ, त्यो पनि सुन्दर देखिन्थ्यो। र यहाँले भन्नुभएको जस्तो अन्य रेजिडेन्सियल एरियामा त्यसले छेक्ने प्रब्लम पनि हुँदैन थियो। त्यो चाहिँ रिस्क पनि छ, दुइटै छ।
छेक्ने मात्र होइन, रिस्क पनि त छ।
रिस्कको हकमा त अहिले अब सबै डिजाइन गरेर भूकम्पीय जोखिम बनाउने हुनाले त्यो छ। अनि अर्को ट्राफिक जाम पनि छ। जस्तो हामीले त्यो ट्राफिकको आङ्कलन नगरिकन साँगुरा सडकमा हाइराइज बिल्डिङ बनायो भने भोलि त्यहाँ ट्राफिक जाम हुन्छ, जुन डिजास्टर हुन्छ। त्यसैले त्यसमा गृह कार्य गरेर अगाडि बढ्नुपर्ने छ। अनि ओपन स्पेस को सन्दर्भमा एकदम महत्त्वपूर्ण प्रश्न आयो। हाम्रो काठमाडौँमा करिब उपत्यका करिब करिब 84 ठाउँमा, 104 ठाउँमा ओपन स्पेस छ। र हामी यो काठमाडौँ चाहिँ एउटा प्लानिङ गरेर बसाएको सिटी होइन। हामी लोकल एरिया प्लानिङ त विभिन्न ठाउँमा गरेका छौँ 45 सालदेखि, तर त्यति पर्याप्त होइन। जस्तो सिङ्गापुर र काठमाडौँ उपत्यकाको क्षेत्रफल करिब करिब 700 बराबरै छ, तर सिङ्गापुरमा 56 लाख पपुलेसन बस्छन्, त्यत्रो ओपन स्पेस छ, स्ट्रिट यति चौडा छन्, चोक यति चौडा छन्, होइन, रोड साइड गार्डनिङदेखि लिएर एभ्रिथिङ छ, हाई राइजमा गएको छ कि तिनीहरू। त्यसले गर्दा हाम्रो चाहिँ हाई राइजमा जाने प्रचलन अब बिस्तारै सुरु भएको छ। अब बन्ने संरचनाहरूमा ओपन स्पेस चाहिँ लाई प्रायोरिटी दिएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा चाहिँ काठमाडौँमा अहिले बिग्रेको, अहिलेसम्म बिग्रेको कारण के हो भने हामी प्लटिङमा चाहिँ अलिकति के अरे अलि त्यसलाई अनुमति दिँदाखेरि अलिक स्ट्रिक्ट चाहिँ पोलिसीहरू लगाएको छैन। किनभने पहिला 10 फिट यहाँले हेर्नुभयो भने 60 सालतिर 10 फिट बाटोमा पनि प्लटिङ अनुमति दिएको अवस्था छ। अहिले चाहिँ मापदण्ड चाहिँ कम्तीमा 6 मिटर भन्ने छ। र ओपन स्पेस प्लटिङमा पनि अनिवार्य ओपन स्पेस राखेर दिन सक्यो भने यो चाहिँ अलिकति हाम्रो प्लानिङमा जस्तै व्यवस्थित हुँदै जान्छ भन्ने लाग्छ।
हस् सर,
र एउटा अन्तिममा यो बिल्डिङ कन्स्ट्रक्सनमा क्वालिटी कन्ट्रोलमा थर्ड पार्टी के हुन्छ भन्ने प्रश्न थियो। यसमा चाहिँ हामीले बनाउने भवन हामी क्लाइन्ट भयो, कन्सल्टेन्ट पनि हुन्छ, त्यो एउटा सुपरभिजन छँदैछ। त्योभन्दा माथि अझ ओभरसाइट एजेन्सी अख्तियार पनि छ। यो गुणस्तर भएन भनेर कसैले च्यालेन्ज गरेर अख्तियारले पनि चेक गर्छ, होइन। अनि थर्ड पार्टी पुल्चोक इन्जिनियरिङ कलेजदेखि लिएर सबैले चेक गर्छ, त्यो चाहिँ सुरक्षित हुनुपर्छ, त्यसमा दुई मत छैन। र अर्को सामाजिक परिवेश अनुसार बस्तीहरू बनेन, यसमा म पनि सहमत छु। 72 भूकम्पपछि लाप्राकमा एउटा के अरे एनआरएनले त्यत्रो भवनहरू बनाइदियो, तर त्यसमा चाहिँ सामाजिक परिवेशमा लाइभलीहुडसँग जोडिएन, घर मात्रै बन्यो। त्यो चाहिँ उनीहरूको त्यहाँ गाई बन्ने, बाख्रा गर्ने, खेती गर्ने त्यो डिस्टेन्सको त्यो एक्सेसको कुराहरू हेरिएन, त्यसले गर्दाखेरि त्यो प्रयोगविहीन भयो। त्यसैले अब अघि यहाँ डिजन सरले भन्नुभयो अहिले अब त बस्ती स्थानान्तरणको लागि जग्गा खरिद गर्ने, किन त्यो जग्गा नभएको कारणबाट त्यो प्रब्लम हो। यदि हामीले नजिकै जग्गा किनेर खरिद गरेर त्यहाँ घर बनाइदिन सक्यो भने अनि उनीहरूको लाइभलीहुडसँग त लिङ्क हुन्छ, अनि त्यो चाहिँ प्रयोगमा आउँछ। हस्, धन्यवाद।
हस् सर, धन्यवाद sir.
मैले
Doctor Ramesh Guragi sir, very briefly, हामी टाइम अलिकति ओभररन भइसकेका छौँ, प्लिज सर।
धन्यवाद ओली सर। म केही प्राविधिक कुराहरू मात्र राख्छु। कुरा नम्बर 1, अघि सुरुमा सोधिएको जुन प्रश्न छ भूकम्पसँग सिधै सम्बन्धित अरू प्रकोपहरूमा यो चाहिँ पहिरो र पहिरोले पछाडि फेरि खोला थुनिएर बाढी, सँगसँगै कतिपय सन्दर्भमा आगलागी पनि विशेष गरी सहर बजारमा चाहिँ थप हुन सक्ने भूकम्पकै बेला यो चाहिँ पर्दछ। अरू डढेलो अथवा अरू प्रकोपहरू योसँग सम्बन्धित भएनन्। दोस्रो, यो चाहिँ भूकम्प सुरक्षा अभिवृद्धिको लागि हामीले चाहिँ 30 वर्षदेखि काम गर्दाखेरि देखेको जम्मा तिनवटा मात्रै उपायहरू रहेछ। नम्बर 1, नयाँ बन्ने घर संरचनाहरू सबैलाई प्रतिरोधी बनाउनु पर्यो, थप जोखिम बढ्न दिनु भएन। त्यो एकमात्र र सबैभन्दा सजिलो उपाय हो, नत्र भनेदेखि कहिल्यै पनि नसकिने रहेछ। जस्तै भूकम्प आउँछ, घर भत्काउँछ, उहाँहरूलाई पाल दियो, खानेकुरा दियो, औषधि दियो, फेरि अर्को ठाउँ भूकम्प जान्छ, फेरि त्यही प्रक्रिया दोहोरिन्छ। कहिल्यै पनि यो चाहिँ लुपबाट हामी बाहिर निस्किन सक्दैनौँ। यहाँहरूको सही प्रश्नले सही समाधानतर्फ डोर्याउँछ। त्यस कारणले गर्दाखेरि यहाँले उचित प्रश्न सोध्नु पर्यो। त्यो प्रश्न जस्तै चाहिँ यो चाहिँ जस्तै भूकम्प सुरक्षा दिवस मनाउने कि अथवा चाहिँ थप दुईटा घर बनाउने भन्ने यो उचित प्रश्न होइन। प्रश्न हो, तर चाहिँ यसले के गर्छ भन्दाखेरि अर्को नयाँ ठाउँमा जान सक्ने जुन चाहिँ भूकम्प र त्यसले ल्याउने जुन क्षति छ त्यसलाई घटाओस् भन्ने हो। र त्यो मात्र एउटा मात्रै उपाय हो। यो कुरा नेपालभरि सम्पूर्ण घरहरू, सहर बजारमा, गाउँघरमा सबैले यो चाहिँ आर्थिक अवस्थालाई पनि विचार गर्दाखेरि पनि सबैले बनाउन सकिन्छ। तर यो यस्तो खालको बनाउन सकिन्छ भन्ने ज्ञान चाहिँ गाउँ गाउँसम्म जसले घर बनाउँदै हुनुहुन्छ उहाँहरूसम्म पुगेको छैन। यहाँहरूको ठुलो रोल छ कि त्यसमा। त्यो एउटा पहिलो र सबैभन्दा महत्त्वपूर्ण। दोस्रो, अब घर बनिसकेका छन्, यहाँहरूकै पनि बनिसकेको होला, भूकम्प प्रतिरोधी नहुन पनि सक्छ। हेर्नुहोस्, बनिसकेका घरहरूलाई प्रबलीकरण नगरिकन फेरि जोखिम घटाउन सकिँदैन। बनिसकेको थप जोखिम बढ्न नदिन सकिन्छ नयाँलाई विचार गर्दाखेरि, तर बनिसकेको भइसकेको जोखिम घटाउने भनेको त प्रबलीकरण नै हो। प्रबलीकरण सहर बजारका र गाउँघरका सबै घरहरूमा गर्न सकिन्छ। त्यसको चाहिँ विभागकै गाइडलाइनहरू छ, निर्देशिकाहरू छ, हामीसँग प्राविधिक क्षमता पनि छ, यो चाहिँ हामीसँग प्रशस्त तालिम दिने मान्छेहरू पनि छन् नेपालमा। गर्दाखेरि यो चाहिँ गर्न सकिन्छ र चाहिँ खर्च भन्नुहुन्छ भनेदेखि नयाँ घर जत्तिकै सजिलो चाहिँ हुँदैन, किनभने बनिसकेको घरलाई फेरि प्रबलीकरण गर्ने भनेको जस्तै नयाँ घरमा साधारणतया 5% थप खर्चमा हुन्थ्यो भनेदेखि यो चाहिँ 20%, 25, 30% फिनिसिङ हेरेर कति क्षमता हुन्छ भन्ने हिसाबले चाहिँ अलिकता महँगो पर्छ, तर चाहिँ गर्न सकिन्छ। यो चाहिँ दोस्रो। तेस्रो उपाय भनेको पूर्व तयारीको, किनभने यो दुइटै गर्नलाई समय लाग्छ नि। जस्तै चाहिँ अहिले हामी जतिसुकै कुरा गरे पनि गाउँघरदेखि लिएर सबै ठाउँमा हामीले सबै 100% घरहरू नयाँ बनाएका, भूकम्प प्रतिरोधी बनाएका छौँ त बनाउन सक्ने अवस्थामा छौँ हामी छैनौँ, किनभने त्यसको लागि चाहिँ 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, यो चाहिँ सबैलाई मेक स्योर 100% गर्नलाई, बनिसकेका घरहरू पनि प्रबलीकरण गर्नलाई धेरै लाग्छ। त्यसैले पूर्व तयारीको कुराहरू गर्ने हो। पूर्व तयारीमा समुदाय स्तरको खोज उद्धार, त्यस्तै गरी चाहिँ राष्ट्रिय स्तरको खोज उद्धार, यो चाहिँ सामानहरू राख्ने चाहिँ गोदाम घर, त्यस पछाडि चाहिँ कसले कसरी गर्ने भनेको चाहिँ कोअर्डिनेसन मेकानिजम, यो सबै हो। तर त्यसको मतलब अरू सबै कुरा छोडिदिएर त्यो मात्रै गरौँ भन्दाखेरि त्यसले खासै सुरक्षा अभिवृद्धि गर्दैन। हेर्नुहोस्, त्यसले मान्छे मर्ने मरिहाल्छन्, घाइते पनि हुन्छन्, बाँचेका मान्छेलाई अलिकति अलिक सहज हिसाबले चाहिँ गरौँ भन्ने हो। त्यो कहिले पनि पर्याप्त हुँदैन। मेरो गुरुले सधैँ भन्ने गरेको त्यो जति गर्दाखेरि पनि यो चाहिँ पर्याप्त नहुने कुरा हो। जस्तै तपाईँले पाल दिनुभयो, औषधि चाहिन्छ, औषधि दिनुभयो, खानेकुरा चाहिन्छ, किनभने तर घर बलियो बनाएर उहाँहरूको क्षति नभएको थियो भनेदेखि त केही पनि दिनु पर्दैन थियो नि, किनभने उहाँहरू आमैसँग पहिले थियो त, घर पनि थियो, खानेकुरा पनि थियो, उहाँहरूले गर्ने चाहिँ मेकानिजम थियो। त्यस कारणले गर्दाखेरि प्रमुख प्रश्न भनेको कसरी यो चाहिँ नयाँ बन्ने र बनिसकेका घर संरचनाहरूलाई बलियो बनाउने भन्ने नै हो भूकम्पको सन्दर्भमा। प्रश्नहरू यहाँहरूले त्यतातिर सोध्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद। हामी धेरै टाइम भइसकेको छ, सञ्चारकर्मी मित्रहरूको यो धैर्यताको लागि एकदम आभार पनि प्रकट गर्न चाहन्छु। एउटा मात्रै पोइन्ट अघि भुरा सरले पनि यसो उठाउनुभयो, भूकम्प सुरक्षा दिवस अन्य दिवसहरू हाम्रोमा फेरि नेपालीमा दिवस भनेपछि दिवसको नै भइहाल्यो, तर अन्य दिवस जस्तो उत्सवको रूपमा उल्लासको रूपमा होइन कि यो चाहिँ एउटा स्मृति सभा हो र त्योभन्दा पनि बढ्ता हामीले एउटा राष्ट्रिय सङ्कल्प गर्ने अवसरको रूपमा हिजो जसरी क्षति भोग्यौँ त्यो भोलिको दिनमा भोग्न नपरोस् भनेर काम गर्ने हो, त्यो दिशामा हामी जानेछौँ। यो पल्टको भूकम्प सुरक्षा दिवसको कार्यक्रमको बारेमा यहाँहरू जानकारी भएकै छ र त्यसमा आम सञ्चार माध्यमको तर्फबाट गर्ने भूमिकाको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै आग्रह गर्दै यो आजको चाहिँ प्रेस अहिलेको यो फ्लोर डिस्कसन चाहिँ सकेको छ। समापनको लागि Madhav sir, over to you please.
धन्यवाद ओबी सर। अबको आजको यस कार्यक्रममा हामी अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा म सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशकज्यूलाई आफ्नो छोटो मन्तव्यसहित यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै हाम्रा यी महत्त्वपूर्ण सन्देशहरू मेचीदेखि महाकालीसम्मका सबै वर्ग, जाति र समुदायसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पत्रकार जगतका सञ्चार माध्यमका साथीहरू आजको यस कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा छौँ। पक्कै पनि यो भूकम्प दिवसको आवश्यकता, भूकम्प दिवसको महत्त्व र यसले भविष्यमा हामीले गर्न सक्ने क्रियाकलापहरूलाई निर्दिष्ट गरेको मैले महसुस गरेको छु। यहाँहरू जो पत्रकार बन्धुहरू हुनुहुन्छ, यहाँहरूले जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसैको आधारमा जनमानसले यस्तो रहेछ भन्ने कुराको ज्ञान अनुभूति पाउने भएको हुनाले यो भूकम्प दिवसको मेसेजलाई आम जनमानसमा पुर्याउनको लागि अब यहाँहरू प्रश्न भइसक्नु भएको छ। यहाँहरूसँग सरले राखेका जिज्ञासाहरूलाई धेरै हदसम्म प्रश्न पारिसक्नु भएको छ हाम्रा साथीहरूले। त्यो हिसाबले यो सत्य तथ्य वस्तुगत विषयलाई भूकम्पीय क्षतिबाट जोखिमबाट न्यूनीकरण गर्ने गरी बलियो संरचना र सुदृढ पूर्व तयारीमा लाग्नको लागि आह्वान अपिल गर्दै यहाँहरूको समाचार सम्प्रेषण हुनेछ भन्ने आशासहित अब यो आजको यो पत्रकार सम्मेलन यो कार्यक्रम यहीँ समाप्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।